नेपाली सङ्गीतको पहिचानको कुरा उठ्दा भाषा चाहिँ तिमीहरू नेपाली नै गर्छौ, सङ्गीत चाहिँ इन्डियाको गर्छौ भन्ने भनाइ खेप्नु परेपछि चाहिँ अलिक अलिक झोक चलिहाल्छ क्या मलाई। सबैलाई अहिले पहिचान, सबैलाई अर्ग्यानिक खानेकुरा मनपर्छ।
दोखको हियारीको कुरा गर्नु हो भने राई जातिको हो, राई संस्कृतिको हो, कसरी त्यसको बारेमा आइडिया भयो त यहाँलाई?
त्यो चाहिँ यस्तो भयो, अब राई र लिम्बू त नजिकै ठाउँको भयो।
ए हो हो।
अनि फेरि म्युजिक लाइनमा राईहरू यति धेरै हुनुहुन्छ, उहाँहरूको सङ्गतले मैले त काठमाडौँ आएर सिकेँ हियारी चाहिँ।
पछिल्लो समय चाहिँ यो आफ्नो इथनिसिटी छ नि, आफ्नो एन्सेस्टर्सहरूको कुरालाई चाहिँ बेस गरेर म्युजिक आर्टमा बढी लाग्ने ट्रेन्ड चाहिँ बढेको हो।
यो संसारभरिको पोलिटिकल असर हो कि किन सबै मान्छेलाई अहिले पहिचान चाहिएको छ र हामीलाई पनि त्यसकै असर पर्यो कि जस्तो लाग्छ मलाई।
तपाईँले भन्नुभयो हिमाल सफा हुनुपर्छ। धेरै पटक चार पाँचचोटि ओहोर दोहोर गर्दाखेरिको अवस्थामा कस्तो देख्नुभयो तपाईँले हिमाल?
यो चाहिँ मैले भन्नै पर्ने थियो, तपाईँले सोध्नु हो, कस्तो गजब लाग्यो, बिर्सिसकेको कुरा थियो। मैले यति चेन्ज देखेँ नि 4-5 वर्षमै। जस्तै म त्यो एरिया 2016 गएँ, 20 गएँ, 21 गएँ, अनि यसपालि गएँ। यसपालि जाँदा झन्डै आधी धस्किएर झरिसकेको थियो ग्लासियरमा। टेकेको ठाउँहरू पनि धस्केर जाला जाला जस्तो कि त्यो तल्लोपट्टिको डाँडा, त्यो डाँडाहरू थिएन दाइ, त्यो डाँडाहरू कहाँ गयो भने ऊ तल पुग्यो भन्नु, त्यो ग्लासियरले तानेर त्यसरी लगिरहेको रहेछ होइन। तिनीहरू हेर्दाखेरि चाहिँ एकदमै चेन्ज पाएँ मैले चाहिँ यसपालि चाहिँ होइन। फक्ताङलुङ हिमाल साँझ साँझ परेपछि रातो रातो बल झलल भएको, रातभरि झलल, भोलिपल्ट बिहानसम्म रातो रातो गोल्डन कलरको झलल हुन्छ नि, त्यो नै थिएन यसपालि। एक साइड मात्रै अलिअलि हिउँ थियो, अर्को डाँडाहरू त्यसको वरिपरिको उसको रेन्जको शिखरहरू सबै छ्याप छ्याप हिउँ हुन्थ्यो, अहिले थिएन यसपालि चाहिँ।
अम्बर गुरुङसँगका तपाईँका केही सम्झनाहरू छन्?
अमर सरका त कति छन् नि सम्झना त। तिम्रो बुवालाई केही सोध्नुपर्ने छ अथवा बाउ छैन जस्तो फिल हुन्थ्यो भने त्यो गर्दै नगर म छु भन्नुहुन्थ्यो कि जहिले।
काफ्ले गीतमा यति धेरै हाम्रो क्वेसनहरू पनि आयो, अलिकति त्यो गीत पनि सुन्न पायो भने चाहिँ अझै राम्रो हुन्थ्यो कि।
त्यो पनि सुनाउनु र
सुनाउ सुनाउ।
अलिकति त्यही दुई लाइन मात्रै ल। धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धन्यवाद,
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपाली लोक सङ्गीत अनुसन्धानकर्ता रैथाने भाकाको संरक्षणमा निरन्तर लागिराख्नु भएको छ। सँगसँगै गीतमा पहिचान खोज्ने कलाकार झुमा लिम्बू आज देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। स्वागत छ झुमाजी।
धन्यवाद।
जुमाजी, यहाँ कोही पनि काफले छैन, निर्धक्क भएर।
यतिखेर उनको स्वेटर चलचित्रको गीत धान सुक्यो रापले फकाउँछ काफले गीत निकै चर्चामा छ। यो प्राय गीतहरूमा चाहिँ अब डाँडा पाखाहरू, गाउँ सहरका नामहरू राखिन्थ्यो। यतिखेर यो गीतमा काफ्ले थर राखिएको छ। काफ्ले थर गीतकारले किन राखे होलान् र संयोगले तपाईँ ठाउँमा कसरी पुग्यो, यसको किस्सा सुनाउन।
गीतकार चाहिँ आफै काफ्ले परे। अब त्यो शङ्खसभातिर चाहिँ कम काफ्लेहरू र आम उसमै पनि काफ्लेहरूको जनसङ्ख्या कमै रहेछ भन्ने थाहा भयो मलाई। अनि त्यसमा चाहिँ अब उसले आफूलाई जिस्काउँथे होला नि, त्यो के हिसाबले उसले आफू त्यो पाएर गीत बनायो, लिरिक्सको पार्टमा उसले हेऱ्यो। तर संयोग चाहिँ कस्तो राम्रो भयो भने म आफै सोचिरहेको थिएँ कि त्यो थिममा एउटा काम गर्नु पऱ्यो, बाल्यकाल समेटेर यो आफ्नो लाइफसँग रिलेट गरेर कतिपय गीतहरू मान्छेहरूले बनाउँछ नि। अनि म चाहिँ मेरो प्रोजेक्ट मध्येमा एउटा चाहिँ बाल्यकाललाई जोडेर केही यसो रमाइलो गीत बनाउनु पऱ्यो भनेर सोचि नै रहेको थिएँ। ठिक्क काफ्लेसँग भेट भयो, त्यो धान सुक्यो रापले फकाउँछ काफ्ले, जानु कि नजानु भन्ने उसको फर्स्ट लाइनले नै ठ्याक्क हानिहाल्यो दिमागमा होइन। अनि त्यसपछि चाहिँ हामीहरूले सल्लाह गरेर अरू लिरिकल उसमा बनाएर गीत बन्यो।
भनेपछि काफ्ले थर भएका युवाहरू, साथीहरू, बाल्यकालका साथीहरू ताप्लेजुङतिर खुबै थिए
थिए हाम्रो त काफ्लेहरूको टोल थियो माथि। मेरो बुवा चाहिँ ब्रिटिस आर्मी आएपछि काफ्लेहरूकै घर जग्गा त्यो जमिन बेचेर तराई झर्ने चलन थियो बाहुनहरूको चाहिँ। अनि उहाँहरू चाहिँ त्यो बेचेर झर्नुभयो र त्यही किनेर बसेको हाम्रो बुवा हामी चाहिँ। र केही काफ्ले त थिए, सबैले बेचेर गएका होइनन्।
जस्तै यतिखेर अर्को चलचित्र जार पनि निकै चर्चामा छ।
जारमा पनि तपाईँको सङ्गीत छ। यो जारमा कसरी तपाईँ अब उता खरसाङको साथी डाइरेक्टर फुर्बासँग कसरी चिनजान भयो र तपाईँ सङ्गीतमा कसरी जोडिन पुग्नुभयो?
जार चाहिँ मलाई फिल्म बन्दैछ भन्ने थाहा पनि थिएन। ए त्यो हाम्रो दोख फिल्मको कुरा अघि उठ्दै थियो नि, दोखमा चाहिँ हियारी गाएको छ मैले एउटा श्रवण दाईको शब्दमा। त्यो हियारी चाहिँ हाम्रो कसैको पनि कम्पोजिसन हुँदैन कहिले पनि। हियारी राई समुदायको एकदमै क्लासिक मेलोडी हो। त्यो चाहिँ अब त्यहाँको शङ्खसभा यो भोजपुरतिर खुब गाउने चलन छ। त्यो चाहिँ मैले पहिल्यै पनि एक ठाउँमा गाउने मौका पाएको थिएँ। अनि ठिक्क त्यो त्यतैतिर सुट हुँदैछ त्यहाँको स्टोरी भनेपछि चाहिँ हुन्छ म गाउनु सक्छु हियारी त, ट्राई गर्छु भनेर अनि गरेको थियो। त्यो गीत चाहिँ फुर्बा छिरिङज्यूले कहाँबाट सुन्नुभएको छ के, ठ्याक्कै यो यस्तै खालको सङ्गीत अनि यही टोन भएको मान्छे चाहियो भनेर चाहिँ उहाँहरूले खोज्नु भएको रहेछ क्या मलाई। अनि त्यो त भेट भइहाल्यो त्यसपछि त। अनि काम अब अगाडि बढ्यो, काम गऱ्यौँ र फिल्म पनि पो आइसक्यो अहिले त।
तपाईँ ताप्लेजुङमा जन्मिनुभयो, हुर्किनुभयो, त्यसपछि तपाईँको काठमाडौँ आउनुभयो, यो यात्रा सँगसँगै सङ्गीतलाई कसरी ल्याउनु भयो? बाल्यकालमा कस्तो प्रभाव थियो, त्यसपछि सहर आएपछि कसरी सङ्गीत सुरु भयो, यो अनुभव सुनाउन।
त्यो चेत आएदेखि सङ्गीत नै गर्छु जस्तो लाग्थ्यो मलाई चाहिँ नि। त्यो अरू दायाँ बायाँ केही नै थिएन। इभन स्कुल जानु पनि किन जाने, म त भोलि त गायिका हुने हो भने गीत किन स्कुल जानु जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। तर अब त्यो घर परिवारको दबाबमा अब स्कुल त जानै पर्ने भयो होइन, गइयो। अब जानु पढ्नुपर्छ भन्ने त थाहा थिएन नि त, गीत गाए भइहाल्छ भन्ने हुन्छ नि त बच्चाहरूलाई त। त्यो खालको चेत त एकदम सानैबाट भयो। त्यहाँबाट चाहिँ अब नपढी नहुने भएपछि त एसएलसी त लेख्नै पर्यो। अनि त्यतिन्जेल चाहिँ गाउँ बसेँ म। अनि त्यसपछि त म आइहालेँ त्यो सकेपछि चाहिँ। तर काठमाडौँ आउन चाहिँ दिएनन्, फेरि पनि धरानमै रोकेँ। धरानमा घर परिवार त्यहीँ बस्ने, त्यो जसको पनि पहाड र तराई भन्ने हुन्छ नि, हाम्रो तराई बसाइ चाहिँ धरान थियो। अनि आमाहरू त्यतै बस्ने, दिदीहरू सबै। अनि धरानमा एउटा सङ्गीत स्कुल थियो, त्यहाँ जोइन गरेँ 6-7 महिना। अनि त्यहाँबाट चाहिँ अब काठमाडौँ जाने सपना बोकेको 5-6 क्लास पढ्दादेखि, अनि त्यहाँ रोकेर त भएन नि त। अनि फेरि के के गरेर मिलाएर घरमा गएर काठमाडौँ आइहालेँ। काठमाडौँ आएकै म्युजिक गर्ने हो र अहिलेसम्म अब गर्दैछु। अब बाँचिन्जेल यति त होला नि, अरू त जानेको छैन केही पनि। आरआर क्याम्पसमा सङ्गीत सिक्नु पाइन्छ भनेर गएको, तर त्यहाँ खासै पढाइ नहुँदो रहेछ। 1-2 महिना गएँ होला, अनि पछि ललित कला गएँ। ललित कलामा चाहिँ अब म्युजिक र आर्ट, फाइन आर्ट मात्रै पढाइ हुने ठाउँ छ भनेर चाहिँ त्यसपछि थाहा भयो। हामीहरूले गाउँमा सुन्ने त डोरेमी एउटा सुने हो, आरआर क्याम्पस भन्ने सुने हो। ताप्लेजुङमा हुँदा आरआर क्याम्पसमा सङ्गीत पढाउँछन् भन्ने सुनेको।
जस्तो तपाईँको घर परिवारमा अथवा छरछिमेकमा दाजुभाइमा कोही त्यस्तो सङ्गीत क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो जसले तपाईँलाई प्रभाव पार्यो अहिले सम्झिँदाखेरि?
त्यस्तो त थिएन हाम्रो त। हाम्रो अब कल्चरली चाहिँ एकदमै गाउने हरेक कुराहरू नै नगाई कुनै कार्य नै कम्प्लिट हुँदैन हाम्रो त। त्यो त त्यो एकदम त्यो पक्ष बलियो भएर होला सायद त्यो भयो। अनि अब आमा हजुरआमाहरूले गाउने त भइ नै हाल्यो। मेरो हजुरआमा त अब त्यो बेला गाउँको त अब नामुद गायिका अब होइन। हाम्रो त त्यो हजुरको यो शास्त्र भने जस्तो सबै कुराहरू गाएरै कम्प्लिट गर्नुपर्छ नि। बिहे भोज अथवा घरमा केही त्यस्तो शुभ कार्य भयो सबै कुराहरूलाई गाउनु पर्छ क्या, गाएरै चाहिँ त्यो कुरामा आत्मा भरिन्छ म्युजिकबाट। त्यसलाई साम्यम गर्नु भन्छ हाम्रो लिम्बू भाषामा। अनि त्यहाँ साम्यम गर्नु अनि मात्रै त्यो पुरा हुन्छ भनेपछि त घरमा एउटा बच्चा जन्माउँदा पनि साम्यम गर्नै पर्यो। अनि त्यसको नुहाइधुवाइ गर्दा साम्यम गर्छ, त्यसलाई पर्सिपल्ट त्यो ढोकाबाट बाहिर भित्र गर्ने एउटा म्युजिक छ, साम्यम गर्छ। त्यो बाँचिन्जेल कतिवटा त्यो लाइफको हुन्छ इभेन्ट, के कार्य हुन्छ नि, त्यो सबै गाएरै गर्छ हाम्रो त। त्यो गर्ने चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो अरे, मैले त भेटिनँ। त्यो आयो होला नि, मेरो अलिक एक दुईवटा बानी व्यवहार त्यस्तै छ अरे भन्नुहुन्थ्यो मेरो आमाले त, तैँ जन्मिनु थियो र तेरो हजुरआमा पहिला गएको रहेछ भन्नुहुन्थ्यो जहिले के, त्यो मिल्यो होला।
जुन संयम भन्नुभयो नि यहाँले, कसरी गरिन्थ्यो यो? केही अलिकति केही अझै यसरी यो गरिन्थ्यो भनेर त भन्नु त कसरी गरिन्थ्यो, जस्तो एक दुई लाइन केही हामीलाई भनिदिन सक्नुहुन्छ कसरी हुँदो रहेछ यो
साम्यम गर्नु भनेको
संयम कसरी, अब जस्तो भने एउटा केही उदाहरण।
ठ्याक्कै चाहिँ अहिले चाहिँ भन्नु आउँदैन होइन। साम्यमा भनेको चाहिँ आत्मा भरिदिनु भन्ने अर्थ हुन्छ। अब मैले चाहिँ यता गर्नु भनेर नेपाली खस मिसाएँ होइन, साम्यमा भनेपछि आत्मा भर्नु भन्ने नै अर्थ स्वतः लाग्यो। अब त्यसमा चाहिँ जस्तै जन्मिँदाखेरि चाहिँ फल्ना फल्नाको जन्मिनुभन्दा अगाडि प्रेग्नेन्सीबाटै सुरु हुन्छ। प्रेग्नेन्सीमा नै अब हाम्रो त माथि जीवनको पोखरी भन्ने एउटा माथि हाम्रो फक्ताङलुङ हिमाल कुम्भकर्ण हिमालसँगै पारिपट्टि अब पोखरी नै पोखरी छ, त्यो पोखरीहरूलाई जीवनको पोखरी मान्छ हाम्रो मुन्धुम अनुसार चाहिँ होइन। त्यो पोखरीबाट आत्मा झिकेर ल्याएर त्यो प्रेग्नेन्ट छोरी मान्छेको गर्भमा हालिदिने होइन, त्यस्तो खालको अनुष्ठान हुन्छ। त्यहीँनिर मेलोडीहरू हुन्छ कति धेरै, ठ्याक्कै त अहिले सम्झिन सक्दैन। अनि जन्मेपछि भयो त्यो चाहिँ एकदम रिदमिक छ। नानीलाई तिन दिनको भएपछि ढोकाभित्र बाहिर भित्र बाहिर ल्याउँदा खै के भन्नुहुन्थ्यो आमाले, अब मैले बिर्सेँ। तर त्यो प्रोजेक्ट चाहिँ अब गर्दैछु है, गर्नु चाहिँ नेक्स्ट प्रोजेक्ट चाहिँ लाइफ साइकलमा गर्दैछु म। प्रेग्नेन्सीदेखि अनि त्यो बाँचिन्जेल 8-10 वटा छ त्यो कार्य। अनि त्यसपछि मरिसकेपछि त्यो आत्मा जहाँबाट पहिला प्रेग्नेन्ट हुँदा ल्याएको थियो त्यसलाई फेरि त्यहीँ पुऱ्याउनु पर्यो होइन। त्यो चाहिँ चोलुङ भन्छौँ हामी। फेरि चोलुङ भनेको सिद्धि स्थल, शिखर, लाइफ जहाँबाट आयो त्यहीँ जानुपर्छ पिता पुर्खाहरूको काखमा भनेर चाहिँ। अब जस्तै मुन्धुम अनुसार एकजना पुरुष हुन्छन्, पुरुष चाहिँ लडेर मरेको हुन्छ पोखरीमा, त्यो आत्मालाई त्यो हाम्रो तागेरा निमाफुमाङ छ हाम्रो जुन मूल हामीले मान्ने कुल, उसले चाहिँ त्यहीँ रोकेर राखेको हुन्छ, तिमी चाहिँ आउने पुस्ताहरूको आत्मालाई बचाएर बस्नु भनेर राखेको हुन्छ। सो फेरि अब घरमा जो बिते पनि सामसामा मुन्धुम लास पुऱ्याएर गाडेर अथवा जे गरेर आएर चाहिँ बेलुकी घरमा अनुष्ठान हुन्छ सामसामा, त्यति बेला चाहिँ फेरि त्यही बाटो पुऱ्याउनु पर्छ। त्यो एकदमै इन्ट्रेस्टिङ छ। त्यहाँसम्मको चाहिँ 13-14वटा ट्र्याक हुन्छ होला सायद, स्टार्ट गरिसकेको छु। अब त्यसैमा म सुनाउँछु।
अनि लिरिक्सहरू, शब्दहरू,
लिरिक्स त येबा साम्बा फेदाङमाहरूबाटै लिनुपर्छ सबै, म त्यो रचेको काम नगर्ने।
ओके, अनि त्यसको मेलोडीहरू केही हुन्छ होला नि?
मेलोडी पनि उहाँहरूसँगै छ, त्यसलाई मैले म्युजिकल फर्ममा ढाल्ने मात्रै हो।
अलरेडी केही अब ओरल उसबाट ट्रेडिसनबाट लिनुहुन्छ
छ मुन्धुममा मुन्धुमी भाषामा छ सबै। त्यसमा चाहिँ हाम्रो एकजना स्वप्निल स्मृति भन्ने कवि हुनुहुन्छ, उहाँले लेख्ने काम गर्दै हुनुहुन्छ।
हो हो
त्यो त ग्रन्थ कति छ नि त, अब त्यहाँबाट निकाल्नु पऱ्यो, ठिक्कको 10-15 मिनटको बनाउनु पऱ्यो एउटा ट्र्याक, लफडा काम छ।
हो।
हामीले लास्ट इयरै सुरु गरेको, 14वटा जस्तो हुन्छ होला सुरु चाहिँ गरेको छौँ।
अनि त्यस्तो चाहिँ 14वटा ट्र्याकमा काम गर्दै हुन्छ। ओ भेरी नाइस।
कति वर्ष लाग्ने, मेरो त 8-10 वर्ष लाग्छ एउटा प्रोजेक्ट जहिले पनि।
अनि अर्को अहिले यहाँले दोखको हियारीको कुरा गर्नुभयो नि, त्यो त राई भाषाको, राई जातिको हो, राई संस्कृतिको हो। जस्तो यहाँ त अब लिम्बू संस्कृतिको मान्छे, अनि कसरी त्यो पहिले सानोमा गाउनुभएको थियो, कसरी त्यसको बारेमा आइडिया भयो त यहाँलाई?
त्यो चाहिँ यस्तो भयो, अब राई र लिम्बू त नजिकै ठाउँको भयो एउटा कुरा।
ए हो हो।
अनि अर्को चाहिँ म आएर चाहिँ राईहरू काठमाडौँमा त राई र लिम्बू नै अभियसली नजिक भइहालिन्छ नि पूर्वको भनेपछि। अनि फेरि म्युजिक लाइनमा राईहरू यति धेरै हुनुहुन्छ, उहाँहरूको सङ्गतले मैले त काठमाडौँ आएर सिकेँ हियारी चाहिँ। पाँच थरको एकजना दाई हुनुहुन्छ हियारी गाउने, उहाँसँग सिकियो पहिला। अनि पछि फेरि अरू खोटाङ भोजपुरतिरका साथीहरूसँग सिकियो होइन। अनि हियारी गाउने हल्का प्र्याक्टिस भइरहेको थियो, ठिक्क मौका आयो क्या दोखमा हियारी गाउने भनेपछि। अनि फेरि त्यो दाईहरूलाई खोजेर नि फेरि श्रवण दाईलाई, दाई आफै गाउनुहुन्छ राम्रो होइन, श्रवण दाई र हामी नै बसेर पनि गाएर लिरिक्स उहाँको भएपछि त अनि ठक्क बसेर कति दिन प्र्याक्टिस गरेर अनि भयो। अब उहाँहरूकै जस्तो त ठ्याक्कै त नहोला, तर हामीले अब सक्दो राम्रो गर्ने ट्राई चाहिँ गरेको छ।
जस्तो उता ताप्लेजुङतिर हुँदा, जस्तो यहाँ अब एसएलसी दिएर त काठमाडौँ आइहाल्नुभयो होइन, धरान हुँदै काठमाडौँ आउनु, ताप्लेजुङतिर हुँदा चाहिँ के गाउनुभएको थियो त्यहाँ लोकल्ली? अब सानैदेखि गाउनमा इन्ट्रेस्ट थियो पक्कै पनि यहाँलाई।
त्यहाँ त रेडियोबाट सबै जे आएको त हो नि गाउने, अरू थिएन हाम्रो। अनि त्यो पछि पछि चाहिँ त्यो चक्का आउँथ्यो, त्यो पनि सुन्यो। खरसाङ रेडियो र अल इन्डिया रेडियो थियो। अनि त्यही अब नारायण गोपाल, अरुणा लामा, आशा भोसले, यो साधना सरगम, लता मङ्गेशकर, यस्तै यस्तै थियो हाम्रो त्यो टाइममा होइन, एकदम चलेको गीतहरू। अनि यतापट्टि हाम्रो चारपाटे क्यासेटमा चाहिँ शम्भु राई, जितेन्द्र राई, उहाँहरूको चाहिँ गीतहरू सुन्थ्यौँ।
अनि काठमाडौँ आएपछि पहिलो रेकर्डिङ चाहिँ कसरी जुर्यो त?
रेकर्डिङ त मैले धरानबाटै स्टार्ट गरेको नि।
ओ
धरानमा हामीहरूले माया दौतरी भन्ने क्यासेट निकाल्यौँ साथी साथी मिलेर, यतै तेह्रथुम धनकुटातिरको साथीभाइ मिलेर। 3-4 महिना म्युजिक सिकेपछि त खतरा जान्ने जस्तो फिल भइगयो, लु एल्बम गर्नुपर्छ।
भनेर एउटा स्टुडियो बुक गरेर चाहिँ धुमधाम गीत रेकर्ड गरियो नि उतै। अनि त्यो क्यासेट निकालेपछि त झन् खतरा गायिका फिल भयो, अब धरान बस्नु हुँदैन, अब गायिका भयो, अब काठमाडौँ छिर्नुपर्छ भनेर अनि काठमाडौँ आइयो।
झुमाजी, अब यहाँले बुवा ब्रिटिस आर्मीमा होइन, नेचुरली ब्रिटिस आर्मीमा भएपछि मान्छेहरू छोरी अङ्ग्रेजी अब मोडर्न एजुकेसनमा जाओस् भन्ने चाहना हुन्छ धेरै जसोको होइन। अनि तर तपाईँ म्युजिककै पछि लाग्नुभयो। अघि पक्कै पनि अब हजुरआमाको त्यो गुणहरू यहाँमा आए पनि यहाँले नदेख्नु भएको हजुरआमा, तर अरू पनि गाउँको दिदी सानीमाहरूसँग गाउनुहुन्थ्यो होला होइन त्यसले। तर तपाईँ जब धरान आउनुभयो, म्युजिकलाई पर्स्यु गर्नु भएर त्यसमा फ्यामिली सपोर्ट पाउनुभयो, बुवाको अरू सबैको पाउनुभयो एकदम, या जसले जे रोके पनि एउटा विद्रोही ऊ लिएर आउनुभयो?
मेरो बुवा चाहिँ म सानै हुँदा बित्नुभयो, म 8 वर्षको हुँदा होइन। बुवाको माया मात्रै पाइयो, सपोर्ट पाउने बेलामा उहाँ गइहाल्नुभयो। अनि दाजुहरू हुनुहुन्थ्यो, दाजुहरू अब हुनुहुन्छ अहिले पनि, उहाँहरूले चाहिँ अब बुवाको ठाउँमा उभिएर सपोर्ट गर्नु अहिले पनि गरिराख्नु भएको छ भनौँ न। तर फ्यामिलीबाट म्युजिक गर्छु भन्दा चाहिँ साह्रै खुसी चाहिँ थिएनन्। बुवाको इच्छा चाहिँ अब छोरीलाई खतरा पढाउने नै थियो, बारम्बार भन्नुहुन्थ्यो, थाहा छ त्यो त होइन। इभन अब म एकदम सानैदेखि कति बेला स्कुल लाएँ त्यो थाहा पनि छैन। पछि जहिले तहिले शिशु क्लास के, अब शिशु क्लास त हुन्थ्यो नि हाम्रो त होइन, शिशुदेखि एक, त्यो शिशुमा त्यो क ख 1 2 3 4 6सम्म सबै भन्नु सक्ने लेख्नु सक्ने भएपछि एकमा लान्थे। तर मेरो चाहिँ कति वर्ष शिशुै भयो के, अनि बुवाले पछि ढोकामै रुङ्नु भयो कति महिना, अनि चाहिँ म एकमा गएको। म ढाँटेर जान्न थिएँ स्कुल, त्यो अर्कैतिर पछि जान्थेँ खेल्नु, साथीहरू जाँदैन थियो नि त स्कुल, अनि म एक्लै किन दुःख गर्नु जस्तो लाग्थ्यो होला, अन्तै जान्थेँ। त्यो हिसाबले बुवाले चाहिँ एकदम पढाउनु खोज्नु भयो, त्यो ढोकामा रुङ्गी रुङ्गी एक क्लास चढाएको भनेपछि। तर पछि चाहिँ अब म्युजिक म 2 क्लास पढ्दादेखि हो म्युजिकमा रस बिजेको, अहिले याद छ मलाई। मतलब गाउँमा राम्रै माहौल थियो क्यारे गाना बजाना।
तपाईँले बुवाले चाहिँ सुनाउनु सक्नुभयो गीत गाएर केटकेटी?
अनि त्यहाँदेखि घरमा कुरा राख्दा चाहिँ आमाहरू चाहिँ खुसी हुनु भएन, अनि मेरो मालदाई पनि खुसी हुनु भएन। अनि ठुल्दाई अलिक मान्ने, ठुल्दाई अब अलिक बुझ्ने पनि, गाउँमा हेडमास्टर पनि हुनुहुन्थ्यो। हुन्छ अब तेरो खुसी गर, बिचमा छोड्नु चाहिँ पाइँदैन, जे पनि गरे पनि गर भन्नुभयो। अनि अब उहाँहरू खुसी, दिदीहरू कोही खुसी नहुँदा नहुँदै होइन म चाहिँ अब यही गर्छु भने। तर मतलब साह्रै स्ट्रिक्ट नै गर्ने त्यस्तो चाहिँ थिएन, गर्नलाई फ्रिडम चाहिँ अब हल्का चाहिँ थियो।
कति बस्नुभयो धरानमा आएर सिक्दाखेरि?
धरान त 6-7 महिना बसेर आइगएँ नि यतै। त्यो स्वर परीक्षा खुलिरहेको थियो, त्यहाँ स्वर परीक्षा दिएर म आइहाल्छु हप्ता दिनमा भनेर म आइगएँ काठमाडौँ।
अहिले जुन होइन प्रोजेक्ट एकदम तपाईँको कस्तो भने एउटा कल्चरल पर्सपेक्टबाट तपाईँले गर्नुभए पनि लार्जर एन्थ्रोपोलोजिकल आइडेन्टिटी कल्चर होइन, रैथाने कल्चर त्यो आइडेन्टिटीसँग जोडिएको पनि छ र एकदम सेन्सिटिभ पोलिटिकल इस्युजहरू पनि त्यसमा जोडिन्छ है। त्यो रिसर्च तपाईँहरूसँग रिसर्च टिम पक्कै पनि होला, त्यहाँकै कल्चर, त्यहाँको कल्चरका प्रोपोनेन्ट्सहरू पनि हुनुहुन्छ होला। र यसले मैले किन सोध्न चाहेको भने यहाँ अलिकति पनि केही एउटा सेक्सनलाई लाग्यो त्यो करेक्ट होइन भनेपछि यति ठुलो विरोध हुनसक्छ होइन। तपाईँहरूलाई त्यस्तो केही परेको छ अथवा यो तथ्यबारे भोलि यस्तो हुनसक्छ भन्ने अब 14वटा डिफ्रेन्ट आस्पेक्ट कल्चरका डिफ्रेन्ट आस्पेक्ट्समा यहाँहरूले अध्ययन गरिराख्नु भएको छ, त्यसमा त्यो तथ्यबारे कतिको यहाँहरू चिन्तित हुनुहुन्छ?
यस्तो छ दाइ, अब मैले बुझेको म्युजिक चाहिँ हाम्रै पार्ट हो, समाजकै पार्ट हो, अथवा म्युजिकले समाजको एउटा पार्ट सम्हालिदिएको छ, थामिदिएको छ जस्तो लाग्छ। कति बेला पोलिटिकल पनि भइहाल्दो रहेछ, कति बेला एन्थ्रोपोलोजिकल पार्ट पनि भइहाल्दो रहेछ। त्यो त्यतापट्टि अब म त त्यस्तो भास्ट स्टडी गर्ने मान्छे त होइन, तर म्युजिक गर्दाखेरि चाहिँ कमसेकम समाजको सानो सानो कुराहरूलाई समेटेर उठाएर लैजाउँ, त्यसो गर्दा समाजको एउटा अंश चाहिँ सुरक्षित हुन्छ अथवा चाहिँ नि त्यहाँको एउटा राम्रो काम चाहिँ प्रिजर्भ हुन्छ होला जस्तो लाग्छ मलाई होइन। र मुन्धुमको पार्टमा त अब यस्तो सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ। अनि फेरि लिम्बूहरूले लेख्न थालेको कति चाहिँ भएर बाहिर कैला आउनु भएपछि त हो, पहिला त एकदम छिटफुट मात्रै थियो, सिक्किमबाट अलिअलि थियो, इमानसिंह चेम्जोङबाट भयो होला 15-20 किताब, बाँकी त थिएन। के कति के हुन्छ र त्यतिले एउटा समुदायको लागि।
अनि त्यसपछि फेरि त्यो कुरालाई अलिक सरलीकरण गर्नुभयो बैरागी कैलाहरू आउनु भएपछि बल्ल हामीले बुझेको म्युजिक के अरे मुन्धुम चाहिँ। अनि त्यो भएपछि चाहिँ म्युजिकमा काम गर्नु अलिकति सहज भयो। तर यति धेरै लेखकहरू आउनुभयो त्यसपछि, किन भन्दा हाम्रो लिम्बूकोमा थुम थुम छ, 10वटा थुम, 10वटा थुम अनुसार त्यो कल्चरल कुरा पनि सानो सानो फरक, ठुलै चाहिँ होइन, अलिअलि फरक पर्छ। अनि फरक सानो एउटा फरक बुझाइलाई पनि ठुलै इस्यु बनाइहाल्ने चलन पनि त्यो त सबै जातमै छ होला प्रायः सबैकोमा। तर मलाई चाहिँ त्यसले असर गर्दैन। आफ्नो आफ्नो बुझाइ पस्किने त हो, आफ्नो आफ्नो बुझाइ अनुसार अगाडि बढ्ने हो। अब कति अब ब्लन्डरै त गर्नु हुँदैन, गर्दिनँ होला जस्तो लाग्छ मलाई अहिलेसम्म गर्दा पनि। अब मुन्धुममा अहिलेसम्म गरेको कामहरूमा त्यस्तो ठुलो ब्लन्डरै त भएको छैन होला। अब सानोतिनो गल्ती नभए त सिकिँदैन जस्तो लाग्छ मलाई।
होइन, मैले किनभने अब एउटा कल्चर, अब हामी दुईवटा पार्ट हुन्छ नि त, कल्चर, रिलिजन होइन, ल्याङ्ग्वेज, यिनीहरू चाहिँ युनाइटिङ फ्याक्टर पनि हो होइन, एउटाले अर्कोलाई रेस्पेक्ट गर्ने फ्याक्टर पनि हो र त्यसको डिस्टर्सनले समाजलाई डिभाइड गर्ने, त्यसको दुरुपयोगले डिभाइड गर्ने त्यो ट्रेन्ड्सहरू देखेको भएर यो एकदम पोजिटिभली जाँदाखेरि यसले समाजलाई युनाइट गर्छ होइन, एकअर्कोलाई रेस्पेक्ट गर्न पनि सिकाउँछ फिल्म कम्युनिकेसन उसबाट। यहाँहरू लाग्नुभयो फिल्मको मार्फतबाट यो कल्चरहरूलाई लोकल रैथाने संस्कृति, भाषा, लिपिको सम्वर्धनमा त्यो समुदायको, सम्बन्धित समुदायको भूमिका र स्टेटको भूमिकाको बारेमा हामी कहिले पनि बहस भएको छैन। तर के लाग्छ यहाँलाई, पहिलो रेस्पोन्सिबिलिटी कसको हुन्छ? स्टेटको रोल पक्कै पनि सेकेन्ड्री हुन्छ होला। केही त्यस्तो पोजिटिभहरू देख्नु भएको छ स्टेटको तर्फबाट, अथवा स्टेटबाट केही आशा नगरे पनि भोलि त्यहाँबाट प्रयास भइरहँदाखेरि त्यसले एउटा अपेक्षित र पोजिटिभ रिजल्ट्स ल्याउँछ होला जस्तो लाग्छ, के लाग्छ?
अब मैले चाहिँ पोजिटिभ रोल खेलौँ भन्ने नै हो मेरो साइडबाट चाहिँ। अब जसरी यति भएको लिम्बूभित्र पनि कतिवटा फ्र्याक्सन छ होइन, त्यो हामीलाई थाहा छ। भित्रभित्र यसले गरेको यो गलत भयो, त्यसको बुक गलत भएको नि के भने यो सामान्य कुराहरू भइरहन्छ क्या, यो भइ नै रहन्छ, यो भइराख्ने कुरा हो जस्तो लाग्छ मलाई। र अर्को कुरा आयो स्टेटको, मायै मारेको पनि होइन, निराश भएको पनि होइन, तर स्टेटबाट चाहिँ, स्टेट लेभलबाट अथवा गभर्मेन्ट लेभलबाट त केही कुराहरू सिरियसली हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन अहिलेसम्म, त्यो आश पनि छैन। के भन्दा त्यो ठाउँै कस्तो हो, अब त्यो कुरालाई नबुझ्या हो कि बुझ्न नखोज्या हो, त्यही भएर म उहाँहरूलाई भन्नु सुनाउनु कन्भिन्स गराउनु पनि बेकार। त्यो एकबारको जुनीको आयुमा अलिकति भए पनि टाइम के दिउँ जस्तो त्यति साह्रो हुन्छ एउटा कुरा। अनि अर्को त हामी कलाकारले गर्ने कामले चाहिँ जहाँनिर मान्छेहरू फुटेका छन्, जहाँ चाहिँ आफ्नो आफ्नो वे बनाएर म यो हो भनेर कट्टर भएर लागिरहेछन्, उनीहरूलाई अलिकति भए पनि फ्लेक्सिबल बनाउँछ कि भन्ने आश चाहिँ हो। अब बनाउँछ बनाउँदैन कि बनायो कि बनाएन अहिलेसम्म कामले, त्यो त अब समय जानोस् होइन। अब अर्को काम चाहिँ मेरो के पनि हुँदैछ भन्दा जस्तै डकुमेन्ट्री पनि गर्दैछु। मैले जानेको र सकेको चाहिँ यो जुनीमा हतार हतार गरौँ भन्ने नै छ। डकुमेन्ट्री चाहिँ हामी फक्ताङलुङको गर्दैछौँ। फक्ताङलुङलाई हामी कुम्भकर्ण भन्छौँ होइन, हामी फक्ताङलुङ भन्छौँ। त्यो चाहिँ हाम्रो मुन्धुम अनुसार चाहिँ सृष्टिको नाभि स्थल मान्छ मुन्धुम अनुसार। त्यहाँबाट नै चाहिँ सिभिलाइजेसन सुरु भयो, सबै कुराहरू सुरु भयो भन्छ। तर अब अहिले हेर्दाखेरि त अहिलेको भूबनावट हेर्दा त त्यहाँ त बसी खान सकिँदैन, त्यो त त्यतापट्टिको मान्छेहरूले रिसर्च गर्ने कुरा भयो होला। तर हामीले चाहिँ अरे यस्तो लेख्यो फल्नाले, यस्तो भन्यो फल्नाले भनेको आधारमा डकुमेन्ट्री बनाउँदैछौँ। हामी कलाकारले सक्ने त्यति मात्रै हो। त्यहाँ चाहिँ के गर्छौँ भन्दा जस्तै जीवनको पोखरीको कुरा अघि उठाएँ, हिमाल जस्तै मुन्धुम अनुसार हिमाल जहिले पनि उज्यालो हुनुपर्छ होइन। उज्यालो हुनु भनेको त वरिपरि हिउँ हुनु हो नि त। हिमाल जहिले तहिले उज्यालो भयो भने जीवनको पोखरीहरू टम्म भरिन्छन्, टम्म भरे पनि भर्यो भने मात्रै पोखरीबाट पानी पोखेर तल गाउँ बस्तीमा झर्छ र मात्रै सबै बोट बिरुवा जीव जनावर सबैको चाहिँ अस्तित्व सम्भव छ भनेर भन्छ मुन्धुमले होइन। सो त्यो कुरालाई एउटा डकुमेन्टेसन किन गरी नराख्ने त, त्यति त भ्याउँछु होला भनेर 3-4 चोटि भयो त्यो हिमाल गएर बल्ल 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 यसपालि खिचिसकेर आयौँ होइन। सो त्यो कुराले पनि त्यो लिम्बूको मात्रै कुरा होइन, त्यो ठाउँमा त लिम्बू मात्रै त छैन नि त, सबै जाति मिलेर बसेको छ, सबैले त सबैको जीवनको सबैको अस्तित्वको कुरा आयो नि त। सो सबैको अस्तित्वलाई सम्भव हुनको लागि चाहिँ हिमाल उज्यालो हुनुपर्छ। हिमाल चाहिँ हामी चोलुङ मान्छौँ, सिद्धि स्थल मान्छौँ। जस्तै अघि आत्मा पुर्याउने कुरा गरेँ, त्यो आत्मा जहाँ पुऱ्याउँछौँ त्यहाँदेखि माथि चाहिँ हाम्रो चाहिँ स्वर्ग हुँदैन, पिता पुर्खाको काख भन्ने हुन्छ होइन। पिता पुर्खाको काख जाने अन्तिम स्टेप चाहिँ उज्यालो झलमल्ल बलेको हुनुपर्छ, त्यसको छेउमा पोखरीहरू टम्म भरेको हुनुपर्छ, पोखरी वरिपरिको फुलहरू मरेको हुनु हुँदैन, त्यहाँदेखि तल बगेर पानीहरू आएपछि मात्र सबैको अस्तित्व सम्भव छ भन्ने कुरालाई एक डकुमेन्ट्री त गरौँ त भनेर लागिरहेको छौँ। अब हेरौँ एक ठाउँ ल्याउँछ होला तपाईँ हामी सबैलाई।
डेफिनेटली तपाईँले राम्रोसँग सक्नुहुन्छ, हिमाल जस्तै हसिलोसँग तपाईँले उज्यालो उज्यालो भएर आइराख्नु भएको छ नि अहिले मिडियाहरूमा जहाँ पनि।
खै को नि हो त्यो त।
अर्को एउटा मलाई लागेको, तपाईँ जस्तो ताप्लेजुङबाट धरानदेखिको यो यात्राहरूमा अब र अहिले त तपाईँ आँधी जस्तै आइराख्नु भएको छ सबैतिर है, यो दुई तिनवटा फिल्मबाट मात्रै हो अथवा तपाईँको बिचको अरू कुनै स्ट्रगलको पनि एउटा एकुमुलेटेड ऊ अहिलेको डेलिभरी त्यस्तो छ र, तर यही दुई तिनवटा फिल्मपछि होइन आँधी नै भएर आउनुभयो?
यस्तो होला दाइ, अब हामी 12 महिना असार 15 भने जस्तो मेरो चाहिँ होइन, यो काठमाडौँ टेकेदेखि खासै फुर्सद छैन। काठमाडौँ टेकिया 24 वर्ष भइसकेछ। अनि मलाई चाहिने जस्तै अब मलाई चाहिएको म्युजिक अथवा मलाई चाहिएको इन्स्ट्रुमेन्टहरूमा यत्रो वर्ष लागेर सिक्ने कोसिस गरिरहेको छु, सिकेँ कि सिकिनँ त्यो त थाहा भएन, तर ट्राई चाहिँ कुनै दिन पनि रेस्ट भयो जस्तो मलाई लाग्दैन कि। कर्मचारीहरूको त शनिबार छुट्टी हुन्छ, दसैँ तिहार छुट्टी हुन्छ नि, मेरो चाहिँ त्यति बेला चाहिँ मारामार हुन्छ झन्। अनि खासै अब अहिलेसम्म त अब एकदमै अनवरतै लागेको कारणको रिजल्ट पनि हुनसक्छ अहिले। अब त्यो फिल्म त आज अब आउँछन्, 2-4 दिनमा गइहाल्छन् होइन, तर काम त कहिले पनि सकिँदैन कि जस्तो लाग्छ अब खै।
मुन्धुमको बारेमा अलिअलि त भन्नुभयो, यसलाई अझै विस्तृतमा भनिदिनु न, अनि यो कसरी पुस्तान्तरण हुन्छ यसको बारेमा पनि।
पुस्तान्तरण त हाम्रो त थुथुरी वेद हो। अब अहिलेसम्म जे जति लेख्नु भएको छ अहिले मुन्धुमविदहरूले, त्योभन्दा कति त लेख्न बाँकी नै छ। येबा साम्बा फेदाङमा आङ्सी छ हाम्रो, 4-5 प्रकारको हुनुहुन्छ पुजारीहरू। पुजारी धामी झाँक्री भने जस्तो हाम्रो साम्बा चाहिँ सबभन्दा उत्कृष्ट भइगए। अनि येबा फेदाङमा तुम्याङहरू हुनुहुन्छ। तुम्याङ भनेको त हाम्रो त सबैभन्दा जान्ने मान्छेहरू, त्यो फेदाङमा येबा साम्बाले पनि बिगारो कि भनेर हेर्ने सिनियर प्रोफेसर भने जस्तो हो होइन। अनि उहाँहरू मार्फतै हो हाम्रो अहिलेसम्म बचेको चाहिँ। अब कतिपय चाहिँ अब नेपालमा हेर्दाखेरि कतिपय आदिवासी जनजातिहरूको कुराहरू जलाइए अरे, कता बगाए अरे, कुन के अरे भनेर हरायो भन्छ नि। हाम्रो चाहिँ धन्न त्यो फेदाङमा येबा साम्बाहरूकोमै रह्यो र चाहिँ लेख्ने परम्परा थिएन र ठिकै भयो कि जस्तो लाग्छ मलाई घरिघरि। हुन त आधी उधी त अब त्यो मान्छेले कति चाहिँ कण्ठ गर्छ र गयो होला होइन, तर जे जति छ उहाँहरूकै कारणले छ जस्तो लाग्छ मलाई चाहिँ। अब म पनि प्र्याक्टिस गर्छु उनीहरूसँग, म पूर्वतिर गएको बेला कसको घरमा पूजा अनुष्ठान छ गइहाल्ने रेकर्डर बोकेर।
स्क्रिप्टहरू गर्न सक्नुहुन्छ, पढ्नुहुन्छ?
हजुर सक्छु।
मैले मुन्धुम भनेको चाहिँ
मुन्धुम भनेको त यो त खतरा क्वेसन भयो साँच्ची। मुन्धुम त के भन्ने, अब हाम्रो सारा कुरै मुन्धुममा छ भनेपछि हाम्रो जीवन पद्धति नै मुन्धुम हो। हाम्रो मुन्धुम मान्नेहरूको सबै नीति नियम भने पनि कल्चर भने पनि सबै कुरा त्यहीँभित्र छ। जस्तै धर्म भन्ने कुरा चाहिँ लिम्बूहरूकोमा त पछि मात्रै जोडिन्छ। मेरो दाबी चाहिँ बारम्बार मलाई चाहिँ हामीलाई धर्म कुनै कसैको धर्म मानिराख्नुपर्छ जस्तो लाग्दैन। हामीसँग कल्चरै त्यस्तो रिच छ, त्यहीँभित्र चाहिँ अनुशासनका कुराहरू सबै छन्, नियमका कुराहरू छन् भने अर्को नयाँ धर्म बनाएर त्यो मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
अम्बर गुरुङसँगका तपाईँका केही सम्झनाहरू छन्?
अमर सरका त कति छन् नि सम्झना त, त्यत्रो 12-13 वर्ष सङ्गत भयो र उहाँले जानु अगाडि एउटा एल्बमै रेकर्ड गराउनु भयो मेरो भोकलमा होइन।
जस एउटै मात्रै चाहिँ उहाँले काठमाडौँमा उभिराख्दा मलाई म तिम्रो बुवालाई केही सोध्नुपर्ने छ अथवा बाउ छैन जस्तो फिल हुन्थ्यो भने त्यो गर्दै नगर म छु भन्नुहुन्थ्यो क्या जहिले। र त्यही एउटा छोरीको स्पेस दिनुभएको थियो उहाँले। अरू त अब त्यहाँभित्र त्यसपछिको सिकाइहरू दिएका कुराहरू त अब छँदैछन्।
नेपालमा चाहिँ सङ्गीतकारहरूको चाहिँ नाम सम्झ्यो भने महिला सङ्गीतकारहरूको नाम चाहिँ मैले मेरो मस्तिष्कमा चाहिँ अहिले आएन। तपाईँ चाहिँ क्रियाशील हुनुहुन्छ लामो समयदेखि। यो सङ्गीत क्षेत्रमा चाहिँ महिला लाग्नको लागि र फेरि त्यसलाई निरन्तरता दिइराखेर टिकिराख्नको लागि चाहिँ कतिको सहज असहज रहेछ, हजुरलाई चाहिँ के भोग्नुभयो?
महिला भएर त सोच्दा चाहिँ अब असहज त हरेक क्षेत्रमै छ होला नेपाल जस्तो देशमा होइन। तर सङ्गीतकारै त अब पहिला शान्ति ठटाल हुनुहुन्छ, पहिलाको अब पुरानो। अनि बिचमा त मैले पनि खासै भेटेको छुइनँ जस्तो लाग्यो, के हुनुहुन्थ्यो र मैले नभेटा हुनसक्छ। प्रायः अब दाजुभाइहरूकै सङ्गीत गाइयो। के हुन्छ भने गीत गाउनु एउटा पार्ट हो, तर सङ्गीतभित्र चाहिँ 100वटा पार्ट हुन्छ। सबै कुरा सम्हाल्न सक्नको लागि त्यसरी नै भिड्नु पर्यो, त्यसरी नै अलिअलि यसो सिक्नु पनि पर्यो होला। सङ्गत हो फेरि मेन कुरा चाहिँ सङ्गीतमा चाहिँ महिलाहरूलाई सङ्गत गर्नै गाह्रो छ क्या यहाँ। सङ्गत फेरि यो प्रोफेसनल लाइनमा 95% केटा मान्छे नै भेट्छु म प्रायः, एउटा एउटा छिटफुट हुन्छ केटी मान्छेहरू। अनि सिक्नुपर्ने केटैहरूसँग, सङ्गत गर्नुपर्ने केटैहरूसँग, अनि खास गरी अब विवाहितहरूको लागि त गाह्रै हुन्छ महिलाहरूलाई त, त्यो गाह्रै भएरै होला, नत्र सिक्नु नसक्ने गर्नै नसक्ने भन्ने त हुँदैन महिलाहरूले। मलाई त त्यो फ्रिडम भयो, मलाई घरबाट पनि केटा मान्छेसँग सङ्गत नगर्लास् भन्ने कहिले पनि आएन। त्यो फ्रिडम त घरमा सानैदेखि नै थियो। घरमा यो पुरुष महिला यो जात यो त्यो चाहिँ मलाई सिकाएनन् धन्न घरमा सानैदेखि होइन, सबै एउटै हो भन्ने सिकाएर पठाए। त्यस कारणले मलाई चाहिँ सजिलो भयो। अनि पारिवारिक ब्याकग्राउन्डको कुरा भइगयो। अनि अब अर्को त सोसाइटी, राति 10 बजे कहाँबाट आकी फल्नाकी बुहारी, यो फल्ना छोरी कोसँग हिँडेकी, खालि केटाले बाइकमा छोड्छ गाडीमा छोड्छ, यस्तो यावत कुराहरू सुन्ने क्षमता राख्नु सक्ने छोरी मान्छेहरूले चाहिँ गर्नु सक्छ होला जस्तो लाग्छ।
जस्तो यहाँकै पनि वैवाहिक जीवनलाई सम्झ्यो भने चाहिँ त्यही बिचमा भयो होला सायद होइन, यहीँ काठमाडौँ रहिराख्दाखेरि चाहिँ त्यसले चाहिँ केही सहज असहज पार्यो कि अथवा के छ?
त्यस्तै त्यस्तै भयो होला। वैवाहिक जीवनमा मेरो त अब सङ्गीतकारैसँग बिहा भएको हो, त्यस्तो त थिएन। तर सङ्गीतभित्र पनि त थुप्रै विधाहरू हुन्छन् नि, त्यहाँ मतका विमतिका कुराहरू त आउँछन् नि त, त्यस्तै के के भयो होला।
रैथाने बाजाहरूको विषयमा चाहिँ अब अहिले त पञ्चे बाजा पनि महिलाहरूले बजाइराख्नु भएको छ, धेरै ठाउँमा चाहिँ हेर्न सकिन्छ होइन। अनि त्यसले चाहिँ अब आर्थिक रूपमा र सामाजिक रूपमा चाहिँ महिलाहरूलाई इम्पावर गरिराखेका पनि थुप्रै समाचारहरू हामीले लेख्न पढ्न पाइराखेका छौँ। यो रैथाने बाजाहरूलाई चाहिँ संरक्षण गर्न र त्यसलाई फेरि व्यावसायिक रूपमा चाहिँ लैजानको लागि चाहिँ कस्तो खालको पहल गर्दा चाहिँ उपयुक्त हुन्छ होला? यहाँले चाहिँ के गर्नु भएको छ कि के छ?
यो नेपालमा जे जति समुदायसँग बाजा छ नि, त्यही समुदायको मान्छेहरूले उठाउनु पर्यो कि चाहिँ अब हामी आम जनता भएर सोच्दाखेरि। तर खास कुरा चाहिँ नेपालको हरेक समुदायको बाजाहरूलाई मेन स्ट्रिममा ल्याउनु सक्यो भने चाहिँ म्युजिक धनी हुन्थ्यो, म्युजिक धनी हुन्थ्यो क्या देशै धनी भइहाल्छ त्यो त अभियसली। तर त्यो काम चाहिँ एउटा दुईवटा मान्छे एउटा दुईवटा सङ्गीतकारबाट साध्य हुँदैन। मलाई चाहिँ चाहिने नै भएर मैले बाजा आफै बनाउनु पर्यो, किनेर साध्य नहुने, एउटा बाजाको 40-50 हजार पर्छ होइन। बरु एउटा प्रोजेक्ट नै बनाएर बाजा बनाउनु छिर्यो भने त 4-5 लाखमा थुप्रै बाजा बनाइन्छ भनेर ठिक्क लकडाउनको टाइम परेर मैले चाहिँ मलाई चाहिनेहरू बनाएँ। अझै पुगेको छैन, बनाउने प्लान चाहिँ छ, भ्याउँदै भ्याइएको छैन। तर खासमा चाहिँ कम्युनिटी वाइज के राज्यले यो एकाडेमीहरू के केहरू छ तिनीहरूले चाहिँ बाजाको काममा अलिकति गर्न पाए चाहिँ, जस्तै नेपालको सङ्गीत खालि हामी राष्ट्रियताको कुरा चाहिँ भावुक भएर गर्छौँ, काम चाहिँ केही नगर्ने भइरहेछ नि त एक किसिमले। तर बाजाको काम गर्यो भने बाजा नेपाली लोक बाजाहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउने, एउटा फर्ममा ल्याउने काम चाहिँ एकाडेमीले अथवा सरकारको कुनै एउटा निकायले गर्यो भने चाहिँ त्यो बाजाहरू मार्फत चाहिँ हामी हाम्रो आफ्नै टाइपको अर्केस्ट्रा अथवा आफ्नै टाइपको म्युजिक चाहिँ वर्ल्डलाई दिनु सक्थ्यौँ क्या। बाजै छैन यहाँ त। लिम्बूले त्यही बेमा उता पूर्व बजार बसिरहेछ, राईहरूले आफ्नै चण्डीमा बजाउँछ साकेलामा, त्यो भयो कि त्यो कुराहरू चाहिँ मेन स्ट्रिममा आउनु सकेन। त्यस्तो त कति जात छ नेपालमा, 100-150 जात छ होइन र। त्यो सबै इन्स्ट्रुमेन्टहरू आउनु पायो भने त नेपाल त कहाँ पुग्थ्यो पुग्थ्यो नि। अनि आफ्नो साउन्ड दिनै सकिँदैन, अनि साउन्ड दिनु नसकेपछि त कस कसको बाजा चलाउनु पऱ्यो। अनि झुमाले मुन्धुम बिगारी फल्ना बाजा बजाई भन्छन् होइन, अब के गर्नु त, बाध्यता छ त्यही।
अनि जस्तो यो बाजाहरूको यो अहिले कुरा चल्दाखेरि चाहिँ गभर्मेन्टको सपोर्ट अलिक कम भएको जस्तो कुरा गरे, जस्तो अहिले त प्रदेश सरकार पनि छ, स्थानीय सरकारहरू पनि छ, हजुरले चाहिँ त्यस्तो केही सहयोग गर्नु पर्यो भनेर सहयोगको अपेक्षा अथवा त्यस्तो आग्रह गर्ने केही गर्नु भयो र सपोर्ट भएन अथवा त्यहाँसम्म पुग्नु भएकै छैन, के छ?
गभर्मेन्टलाई त धेरैचोटि भनेको, इभन अमर सर पहिलोचोटि चाहिँ सङ्गीत नाट्य एकाडेमी कुलपति हुनुभयो, उहाँसित त अब पहिलो भयो, त्यो त त्यो के के सेटल गर्दै ठिक्क भयो हुन त उहाँ पनि बुढेसकाल लागिसकेको थियो, तैपनि कुरा चाहिँ भए हो। त्यसपछि एकाडेमीमा हरेकचोटि कुरा भए हो, संस्कृति मन्त्रालयमा, प्रदेशमा, यहाँ केन्द्र सरकार जतै कुरा भए हो। तर के हो भन्दा मैले अहिले चाहिँ अघि पनि भने म निराशै भइहालेको नि होइन, माया मारे पनि होइन, खासमा उहाँहरूले कुरा नबुझ्नु भएको हो र बुझ्नु पनि अल्छी गरेको पनि हो, दुइटै हो चाहिँ। अनि त्यो चाहिँ अब जस्तै कस्तो हुन्छ भने इन्स्ट्रुमेन्टको चाहिँ जस्तै गिटार बजाउनुलाई या बनाउनुलाई कुन रुख, भायोलिन बनाउनुलाई कुन सारङ्गीको लागि कुन फिट भनेर अब धनी धनी देशहरूले चाहिँ युनिभर्सिटीले जङ्गलै बनाएर राखेको छ क्या। हाम्रो च्याब्रुङको लागि खमारी राम्रो भनेर त मुन्धुममा लेखिदिएको छ। अब जस्तै खैजडीलाई कुन रुख राम्रो भनेर गुरुङ मगरको शास्त्रमा छ होला नि त, कि छैन त्यो त अब उहाँहरूलाई थाहा होला। राईको ढोल चाहिँ कुन रुखको राम्रो त, त्यो पनि राईकै मुन्धुममा होला। अनि त्यो सबै स्टडीहरू कसले गर्ने त? यहाँ त हजारौँ काम तेर्सेर बसिरहेछ, मान्छेहरू राजनीति गरिरहेछ, काम गरेको छैन। मलाई चाहिँ त्यही भएर त्यतापट्टि नजाउँ जस्तो लाग्छ, झोँक चलिजान्छ हट।
त्यो झोक चल्ने कुरालाई चाहिँ एकछिन छोडेर हजुरको आफ्नो रमाइलो जीवन र प्रेमका कुराहरूतिर लागौँ।
छोडौँ। आया हो,
अहिले चाहिँ फकाउनलाई कोही काफले आउनु भएको छ कि छैन जीवनमा?
खै त यत्रो वर्ष भयो कोही आउँदैन।
अनि आफैले चाहिँ कोही काफ्लेलाई फकाउन प्रयास गर्नु भएन?
छैन हौ, अहिले भ्याउँदै भ्याउँदैन भने यो मैले भनिहालेँ नि, जो हाम्रो जहिले तहिले असार 15 कोही आएर फकायो हुने नि, अब फकाउँदैनन्, म भ्याउँदै भ्याउँदिनँ फकाउनु। आए चाहिँ वेलकमै छ काफ्लेहरूलाई। अब मैले गीतमा बनाएको काफ्लेहरू चाहिँ मेरो त छिमेकी हुन्, हाम्रो त भाइटिका चल्थ्यो, फेरि उहाँहरूको चेली चाहिँ सानैमा बिहा गरेर गएको अरे, मेरै दिदीहरूसँग भाइटिका लाउँथे त्यो दाईहरू। अब टाढाको काफ्लेहरूलाई चाहिँ welcome छ।
के कस्ता आचरण शैली र व्यवहारले आफूलाई अरूभन्दा पृथक गायिका सङ्गीतकार छु जस्तो लाग्छ?
मलाई पृथक छु जस्तो चाहिँ लागेको छैन हौ। आचरण चाहिँ अब अरूभन्दा अलिक फरकै छ, त्यति अब मतलब अलिकति आम छोरी मान्छेहरूभन्दा फरक छु जस्तो चाहिँ लाग्छ। किन आम छोरी मान्छेहरूले काम गरेको उनीहरूको बोली व्यवहार मलाई चित्तै बुझ्दैन कि ए त्यसो गरेको भए हुन्थ्यो, कि डराएको होला, किन लजाएको होला, अथवा किन धकाएको होला हुन्छ नि। अब दिदीबहिनीहरूलाई त म त उकासेर कहाँ पुऱ्याइदिन्छु त, ह्यात्तेरिका के सहेको भने यस्तो यावत हुन्छ नि। त्यो हेर्दाखेरि चाहिँ म अलिक उदण्ड टाइपको छु कि जस्तो लाग्छ। त्यस्तो पृथकै छु जस्तो त लाग्दैन। गायनको हिसाबले त म त झुर जस्तो लाग्छ, त्यस्तो खतरा गायिका होइन म।
गीत सङ्गीतको क्षेत्रलाई अझ व्यवस्थित, मजबुत र अनुशासित बनाउनलाई के गर्नुपर्छ होला?
त्यसको लागि त म्युजिक एजुकेसनै राम्रो बनाउनुपर्छ। म्युजिक एजुकेसन त यहाँ त माया लाग्दो छ। एउटा दुईवटा प्राइभेट स्कुलहरू बरु ठिक छ, तर सरकारी स्कुलहरूको चाहिँ बिजोकै छ। सरकारी कलेजहरूमा चाहिँ बिजोक नै छ। त्यसमा चाहिँ म्युजिकमा अलिक राम्रै राम्रै टिचरहरूमा लगानी गर्नु पर्यो जस्तो लाग्छ मलाई। मूल कुरा त त्यही हो एउटा कुरा। अर्को चाहिँ अब आम मान्छेहरूले म्युजिकलाई कल्चरको एउटा पार्ट हो, कल्चर हुनु बित्तिकै त्योसँग आफै हिस्ट्री जोडेर आउँछ, त्यसले त्यो पार्ट थामिदिन्छ भनेर सिरियसली सोचिदियो भने सोसाइटीमा त्यो भयो भने चाहिँ राम्रो हुन्छ होला।
स्कुल पनि बङ्क गरे, एक दुईपटक स्कुल हापेको कुरा पनि गर्नुभएको थियो कहीँ कतै, त्यो किस्सा अलिकति सेयर गरिदिनु।
त्यो त त्यतापट्टि चाहिँ कसैले नसोध्दै हुन्थ्यो जस्तो लाग्छ, आफ्नै बेइज्जत के गर्नु।
त्यो त अघि सुरुमै भनिहालेँ नि, गीत गाउनुभन्दा राम्रो चाहिँ स्कुल जानु चाहिँ होइन जस्तो लाग्थ्यो मलाई क्या। अब यो चाहिँ स्कुल त जानु पर्यो, पढ्नु त पर्यो नि त, आखिरीमा त पढ्नु पर्दो रहेछ। पछि मुन्धुमको काम गर्दाखेरि त कम्ता साह्रो पढ्न लागेनन् मलाई त, प्रोफेसरहरूले हैरान पारे होइन। 2-3 वर्षै पढ्न लाग्यो नि, पढ्नै पर्यो गर्दा पढ्नु चाहिँ पर्दो रहेछ होइन। तर मलाई चाहिँ अब त्यही गीत गाउनुभन्दा अरू जाँगर चल्दैन, गीत गाउनु, खेल्नु, चकचक गर्नु यस्तै रमाइलो लाग्थ्यो। अब स्कुल चाहिँ घरबाट पनि त्यो कान्छी छोरी भएर त्यो फ्रिडम दिएर होला, अब टिचरहरूलाई पनि नटेरिदिने, ढाँटिदिने ठाउँका ठाउँ होइन। अब फेरि आफूलाई मन परेको जसले माया गर्छ त्यो टिचर क्लासमा मात्रै बस्ने, मन नपरेन परेन यो सरको क्लास भनिदिने सिधै होइन। त्यसो गरेर क्लास छोडेको त अब आधी उधी त छोडियो होला प्रायः, त्यस्तो लाग्छ मलाई त।
सङ्गीत पढाइ हुन्छ भनेर मैले रत्नराज्य सुनेको थिएँ भन्नुभयो होइन। सङ्गीत क्षेत्र या पढाइमा चाहिँ लगानी अझै सरकारको तर्फबाट छैन भन्नु, रत्नराज्यमा अहिले पनि सङ्गीत पढाइ हुन्छ। तपाईँले ठ्याक्कै के भोग्नु भएको थियो त्यहाँ? तपाईँको एक्सपेक्टेसन के थियो रत्नराज्यमा जाने बेलामा र तपाईँले त्यहाँ के गर्नुभयो र तपाईँलाई लाग्यो यहाँ त पढाइ खासै रहेन रहेछ भनेर?
म चाहिँ लोकसङ्गीतै गर्नु आएको हो कि जस्तो लाग्छ अहिले सोच्दा नि। त्यहाँ शास्त्रीय सङ्गीत सिकाइन्थ्यो जहीँ पनि म्युजिक स्कुलमा, अहिले पनि त नेपालमा प्रायः त्यही अब शास्त्रीय सङ्गीत सिकाउने भन्दा पनि रटाउने भन्छ त्यसलाई चाहिँ, रटाउने काम भइरहेछ। तर त्यसको थ्योरिटिकल पार्ट पढाउने मान्छे हाम्रो नेपालमा खासै देख्दिनँ म। हाम्रो एकजना गुरु हुनुहुन्छ चन्दन गुरु, उहाँले इन्डियाबाट 12-15 वर्ष सिकेर आउनुभयो। एउटा मान्छेले के सिकाउनु, एकजना हुनुहुन्छ जम्मा। अब अरू आउनुभयो होला पछिल्लो टाइम, तर मेरो पालामा जति बेला मैले 15-20 वर्ष अगाडि सिक्नु थाल्दा उहाँ हुनुहुन्थ्यो। अर्को कुरा के भन्दा म्युजिक प्र्याक्टिकल विषय हो होइन। हामीलाई जुन तान प्र्याक्टिस गराइन्थ्यो अथवा तराना प्र्याक्टिस गराइन्थ्यो, आलाप प्र्याक्टिस, बेलापहरू थुप्रै प्रकार हुन्छ क्या म्युजिकमा हामीलाई प्र्याक्टिस गराउने चिजहरू, तालको फरक फरक स्वरूपहरू प्र्याक्टिस गराइन्थ्यो। त्यति बेला त म वाहियात म्युजिकमा आएँ जस्तो पनि भयो क्या कतिचोटि चाहिँ। म त गीत गाएर रमाइलो गर्नलाई आएको हो नि त, तर त्यो रमाइलो गरी सिकाउने मान्छेहरू छैन हाम्रोमा, प्र्याक्टिकल्ली सिकाउनु सक्ने मान्छे भएन कि। थ्योरी रट्नु भनेको त त्यो त म्याथमेटिक्स साइन्सपट्टि नै गयो भइहाल्थ्यो नि। मलाई त त्यही अल्छी लागेर म्युजिकमा आएको खास त म सानैदेखि होइन। मलाई त त्यो कारणले त्यो हिसाबले कन्भिन्स गराएर जसरी चाहिँ नि म्युजिक स्कुलहरूमा के भन्छ हरेक मन्थ उनीहरूलाई पर्फर्म गराउनुपर्छ होइन। हरेक मन्थ उनीहरूको त्यो, अनि दुई दुई महिनामा अर्को फरक फरक महिनामा फरक फरक प्रोग्राम हुन्छ क्या एक वर्ष कोर्समा, त्यो केही पनि छैन होइन। अनि त्यो भएपछि त मान्छे त अल्छी मान्छ नि त। अनि कतिपय सोधेको कुराहरूको क्वेसनको एन्सर पनि पाइँदैन यहाँ। जस्तै यो कुरा सिङ्गिङमा कहाँ युज हुन्छ त, संसारभरिको म्युजिक सिकाउने लाइब्रेरी पनि छैन अब म्युजिक सुनाउने। अनि त्यो एउटा जस्तै एउटा एल्बमको बारे पढाइ हुन्छ यो काठमाडौँ युनिभर्सिटीमा चाहिँ, एउटा एल्बम राख्छन्, त्यहाँ बुकलेट हुन्छ, त्यो बुकलेट पढ्नु लाउँछ अनि म्युजिक सुनाउँछ, त्यसको कल्चर हिस्ट्री त्यो ब्याकग्राउन्डै पढाउँछ कि। म्युजिक त त्यसरी पढाउनु पऱ्यो नि त, अनि पो बुझ्छ। अब यहाँको बच्चाहरू अहिले काठमाडौँ युनिभर्सिटी अथवा यो ज्याज स्कुल जे जतिले पढिरहेछ यिनीहरूले जानेको छ म्युजिक, तर अरू देशको म्युजिसियनहरूको, अरू देशको म्युजिकको, अरू देशको थ्योरीको बारे। नेपालले त नेपालको ल धर्मराज थापाको बारेमा धर्मराज थापाले बनाउनु भएको लोकसङ्गीत चाहिँ प्रकार यो हो, यसरी बनाइएको, यो भेगको, अनि धर्मराज थापाले चाहिँ यसरी लेखेका थिए भनेर पढाउँछ त? पढाउँदैन नि त। धर्मराज थापाको गीत रटाउँछ मात्रै के। त्यो चाहिँ मलाई चित्त बुझेको छैन।
अब सङ्गीतकार भनिसकेपछि ब्याकग्राउन्ड अलिकति पछाडि बसेर जसरी अगाडि आएर फ्रन्टमा आएर गायिका गायकहरू जसरी आउँछ होइन, अलिकति पछाडि बसेर काम गर्ने भनौँ न हुन्छ, काम लामो समयदेखि गर्नुभयो होइन। तर अहिले जसरी त्यो काफ्ले गीतबाट तपाईँ ऊ हुनुभयो होइन, विस्फोट टाइपले आउनुभयो होइन, अहिले चाहिँ नि हरेक मान्छेहरूको मुखमा त्यो गीत छ, हरेक जताकतै हेर्दा मान्छेहरू त्यो गीतमा रमाइरहेको देखिन्छ। एउटा सङ्गीतकार भएर पछाडि बसेर काम गर्दाखेरिको तपाईँको अनुभव या व्यक्तिगत तपाईँलाई लागेको खुसी र अहिले अब हुन्छ नि, अब त दर्शकहरू या सबैले जुन पहिला थिएन होला, अहिले आएर चाहिँ नि ए अँ यो गीत गाउने भनेर आफूलाई ऊ हुँदाखेरि कस्तो अनुभव हुन्छ?
जीवन चाहिँ धेरै मान्छेले नचिनेकै सहज हो होइन, तर चिनेको फाइदा पनि हुन्छ। जस्तै म आर्टिस्ट भएर मलाई नेपालमा बडा स्वाद परेको छ के, मलाई कुनै जिल्लामा जाँदाखेरि रमाइलो लाग्छ, म आर्टिस्ट यस्तो यस्तो भनेपछि त्यो अनुसारको माया, रेस्पेक्ट होइन, स्वागत, सुविधा यो पाउँछ क्या हामीले जुनसुकै ठाउँमा जाँदा, आफ्नो देशमा चाहिँ। र अर्को देशमा जाँदा पनि म फल्ना देशको आर्टिस्ट भन्यो भने हेर्ने दृष्टिकोणै अर्को हुन्छ। तर यो साह्रै यो हुन्छ नि टाइप, मतलब यो ख्याति यो चाहिँ सहनु थाम्नु मतलब गाह्रो हुन्छ हामी काम गर्ने मान्छेलाई। हामी काममा अहिले मेरो काम यति डिस्टर्ब भइरहेछ नि साँच्ची भन्नुपर्दा, मेरो रेकर्डिङ चलिरहेछ, साथीहरूले थामिदिरहेछन् धन्न होइन। मेरो आफ्नो एल्बम प्रोजेक्ट छ जुन अहिले अब 6-7 महिनामै आउने, त्यो चाहिँ अघि भनेको चाहिँ अर्को अब कति वर्ष लाग्छ थाहा छैन, तर अब आउनु आँटेको चाहिँ हामीहरूले पोहोर परारै थालेको छ, यो नेपालभरिको मेलोडीहरूमा काम गरौँ भनेर गरेर। अब त्यो कहिले सक्ने, अब यो तालले त मैले त कति भइसक्यो त्यहाँ टाइम दिनु नपाएको, फिल्मको प्रमोसनमा पनि हिँड्नु परिरहेछ, त्यही माथि त्यो गीतको कारणले त अब त्यो अलिक जोस दुइटै हुँदो रहेछ, अब फाइदा घाटा दुइटै हुँदो रहेछ, के भन्ने हो।
जस्तै अघि तपाईँले भन्नुभयो हिमाल सफा हुनुपर्छ, त्यो प्रोजेक्ट पनि गरिरहेको र त्यो प्रोजेक्ट गर्दै गर्दाखेरि आफू 4-5 चोटि त्यहाँ पुगिसकेँ र फाइनली एउटा मोटामोटी खिचेर आएको छौँ भनेर भन्नुभयो। तपाईँ त्यो धेरै पटक 4-5 चोटि ओहोर दोहोर गर्दाखेरिको अवस्थामा कस्तो देख्नुभयो तपाईँले हिमाल?
यो चाहिँ मैले भन्नै पर्ने थियो, तपाईँले सोध्नुभयो, कस्तो गजब लाग्यो, बिर्सिसकेको कुरा थियो।
म पनि आरआरको हो, म पनि आरआरको हो कि।
हजुर
आरआरमा चित्त नबुझेर निक्लिसकेको चाहिँ छैन।
टिम मिलेछ। मैले यति चेन्ज देखेँ नि 4-5 वर्षमै, जस्तै म त्यो एरिया 2016 गएँ, 20 गएँ, 21 गएँ, अनि यसपालि गएँ। पहिलोचोटि जाँदा ठिकै हामी हुर्केको, म हुर्केको नि लेख लेखै हो, त्यहाँदेखि 3-4 घन्टा माथि हिँड्दा त हिमाली एरिया सुरु नै हुन्थ्यो। फेरि बिचमा जाँदाखेरि यति दामी हिमाल थियो होइन, त्यो माथि हिमाल जहाँ हामी त्यो बेस क्याम्प गएको त्यहाँ होइन, यता तलै कति क्याम्प तलैबाट हिमाल यति दामी थियो, हिउँै हिउँ झ्याप्प होइन, त्यो असोजकै बेलामा, असोजको पनि दोस्रो हप्तामै। अनि तेस्रोचोटि जाँदा जुन बेस क्याम्पतिरको त्यो ठाउँ हुन्छ नि, मजाको घाँसे फाँटहरू 19-20, यसपालि जाँदा झन्डै आधी धस्किएर झरिसकेको थियो ग्लासियरमा। अनि त्यहाँको एकजना शेर्पा दाईलाई मैले अलिक महिना अगाडिदेखि तपाईँको टाइम चाहिन्छ है मलाई, माथि बेस क्याम्प भन्दा पनि अझै अर्को क्याम्पसम्म पुग्नु थियो हाम्रो यसपालि खिच्नु चाहिँ, त्यो मुन्दुमले भनेको ठाउँ खिच्नु जानु चाहिँ, दाजु जानुपर्छ है भनेर लगिएको। त्यो दाई नभएको भए चाहिँ म आत्तिएरै मेरो सास जान्थ्यो होला होइन, मेरो टिम त अब सबै केटाकेटीहरू थिए। त्यो टेकेको ठाउँहरू पनि धस्केर जाला जाला जस्तो कि। अनि अब उहाँले के भन्नुभयो भने अब 8-10 वर्षपछि त यो हामी हिँडिरहेको ठाउँ हुँदैन नि यो। अनि त्यो हिमाल चढ्नु जाने, फक्ताङलुङ हिमाल चढ्नु जानेहरूको टेन्टहरू थियो, टेन्ट गाडेको लाइन थियो, यो पनि हुँदैन नि भन्यो कि। अनि जुन पहिला हामी जाँदाखेरि त्यो ढुङ्गा हुँदी बसेर फोटो खिचेको थियौँ, हिउँ हान्दा हान गर्दै त्यो तल्लोपट्टिको डाँडा, त्यो डाँडाहरू थिएन दाइ, त्यो डाँडाहरू कहाँ गयो भने ऊ तल पुग्यो भन्नु, त्यो ग्लासियरले तानेर त्यसरी लगिरहेको रहेछ होइन। तिनीहरू हेर्दाखेरि चाहिँ एकदमै चेन्ज पाएँ मैले चाहिँ यसपालि चाहिँ होइन, हिउँै थिएन भन्दा हुन्छ नि। अनि अर्को कुरा त फक्ताङलुङ हिमाल दिउँसो सेतो हुन्छ, साँझ साँझ परेपछि रातो रातो बल झलल भएको, रातभरि झलल, भोलिपल्ट बिहानसम्म रातो रातो गोल्डन कलरको झलल हुन्छ नि, त्यो नै थिएन यसपालि। एक साइड मात्रै अलिअलि हिउँ थियो, अर्को डाँडाहरू त्यसको वरिपरिको उसको रेन्जको शिखरहरू सबै छ्याप छ्याप हिउँ हुन्थ्यो, अहिले थिएन यसपालि चाहिँ।
तपाईँ आफैले भन्नुभयो ब्रिटिस, तपाईँको बुवा चाहिँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो भनेर होइन। ब्रिटिस आर्मी भनिसकेपछि अलिकति आर्थिक पनि जोडिन्छ, राम्रै थियो होला अवस्था। तपाईँले पनि लामो समय काम गर्नुभयो, एकछिन फुर्सद हुँदैन भनेर भन्नुभयो। तपाईँहरूलाई अहिले देख्दाखेरि एकदम सामान्य, तपाईँ आएदेखि यहाँ बसेसम्मको र तपाईँको गेटअपदेखि लिएर हरेक कुरा एकदम सामान्य तरिकाको देखिन्छ कि?
हामी आर्थिक हिसाबले त्यस्तो सम्पन्न होइन, ठिकै, अब परिवार ठुलो थियो, अब इन्कमको हिसाबले त अब अरू छरछिमेकीभन्दा राम्रै होला, अब पेन्सन हुन्थ्यो के हुन्थ्यो। अब फेरि बुवा आर्मीबाट आएर पनि फेरि त्यो नर्सरी थियो ब्रिटिसले गरेको धनकुटामा, त्यहाँ पनि 6-7 वर्ष काम गर्नुभयो क्यारे।
तर त्यस्तो लाग्दैन मलाई। ठिकै, अब त्यो पहाडमा अब सबैको एउटै त हो नि के होइन, जनजीवन त्यस्तै त्यस्तै हो। तर त्यसको मतलब अब साह्रै आर्थिक अवस्थाले नै गाह्रै, कोठा भाडै तिर्नु गाह्रो चाहिँ, त्यो लाइफस्टाइल नै गाह्रो चाहिँ अहिलेसम्म भएको छैन। त्यो चाहिँ घरबाट हुन दिएनन्। अब एक किसिमले अलिकति सहज चाहिँ भयो। दाजुहरू पनि कमाउने, ल मलाई यस्तो भयो भनेपछि अहिलेसम्म नो भन्ने आएको छैन। त्यही भएर मलाई त्यो इकोनोमिक फ्रिडम चाहिँ चाहिन्छ, जसलाई पनि चाहिन्छ त्यो चाहिँ काम गर्नलाई चाहिँ। होइन भने मैले गरिरहेको काम सायद सम्भव हुँदैन थियो होला।
भनेपछि काठमाडौँ आएपछि पनि दाइहरूले सपोर्ट गरि नै राख्नुभयो।
अहिले पनि गरिराख्नु भएको छ नि।
अनि मलाई जान्न मन लागेको अघि त्यो फक्लाङतुङ हाम्रो हिमालको कुरा आयो होइन, अनि त्यसको त्यो जुन जीवनको पोखरीहरू भनेको चाहिँ त्यसको पारिपट्टि वरिपरि ए ओके, त्यसको अलिकति भनिदिनुहोस् न, जस्तो यो मैले थाहा थिएन मलाई यो कुरा, कस्तो खालको त्यहाँ पोखरीहरू,
हजुर, वरिपरि पोखरी नै पोखरी छ। यस्तो छ हजुर, यो हजुरको हिमाल जहाँ छ नि, हिमालको वरिपरि जहीँ पनि पोखरी नै पोखरी हुन्छ। त्यो चाहिँ मुन्धुम दर्शन अनुसार एउटा हिमाल सेतो हुनुपर्छ, पोखरी अनि मात्रै टम्म भरिन्छ, टम्म भरियो भने मात्रै पानी पोखेर आउँछ र अरू अरू कुराहरू सम्भव छ, अरू जीवनहरूको सम्भव छ भन्ने जुन एउटा त्यो छ नि, त्यो त त्यहाँ मात्रै लागु भएन, जहीँ पनि लागु हुन्छ नि। हजुरको पोरपोरा सोलुमा त्यत्रो पोखरी पड्केर आयो। त्यही फोक्ताङलुङ हामी अस्ति गएकोमा पनि पोखरी, म त कस्तो कस्तो लाग्यो क्या हेर्दाखेरि, त्यो 3-4वटा पोखरी लाइनै रहेछ त्यहाँ, हामीले चाहिँ दुईवटा खिचेर आयौँ। ग्लेसियरको बाटो जानु पऱ्यो फेरि होइन, तर धन्न त्यो फर्किँदा मात्रै थाहा भयो ग्लेसियर भनेर, त्यो डरले सातो पुत्लो उडेको थियो त्यहीँनिर मात्र। त्यो पहिरो त्यहीँ पहिरो त्यहीँ ग्लेसियर कता के थाहै नहुँदो रहेछ अन्धाधुन्द के। त्यो पोर्टरहरूले नि हामीलाई डराउँछ भनेर नसुनाएको रहेछ सुरुमा, पछि त थाहा भइहाल्यो, अब के गर्नु थाहा भएर डराउँदै हामी फर्किनै पऱ्यो, त्यस्तो भयो। तर पोखरी चाहिँ छ त्यहाँ वरिपरि, अब नुप्चु पोखरी छ, के के छ, ताप्लेजुङ तिम्बुङ जस्ता तिम्बुङ पोखरीदेखि हाम्रो मयखोला, मेरो गाउँपालिका मयखोला हो, मयखोला गाउँपालिकाको शिरमा सभा पोखरी सुरु हुन्छ। त्यहाँ चाहिँ अब हिन्दू किराँत याक्थुङ सबै मुन्धुम मान्नेहरू पनि जान्छन्। सभा पोखरीदेखिको माथि त्यो रेन्ज यात्रा गऱ्यो भने तपाईँको 106वटा पोखरी छ अरे होइन। माथि तिम्बुङ पोखरी निस्किन्छ, तिम्बुङ चाहिँ पाँचथर ताप्लेजुङ र सिक्किम बोर्डर पर्छ। अब त्यो रेन्ज अर्कै भयो। यता माथि हाम्रो ओलाङचुङ गोलापट्टि हाम्रो डाक्टर सन्दुक रुइतको एरियामा पोखरी नै पोखरी छ फेरि होइन। अनि यति धेरै पोखरी छन् त्यो एरियामा, मैले नै डुल्नु बाँकी छ अझै कति हो कति त।
अनि त्यो पोखरीहरू भरिएको रहेछ अहिले कस्तो रहेछ?
सुकेको थियो दुईवटा चाहिँ मैले जुन सुनेर गएको पोखरीहरू होइन। एउटामा चाहिँ पानी टम्मै थियो, टम्म भएकोमा हामीहरूले खिचेर आयौँ। अर्को दुईवटा सुकी नै, एउटा त सुकी नै छ्याप्पै नै, अर्कोमा अलिअलि पानी थियो, अनि त्यो हाम्रोले खिचेकै उतापट्टि आधी उधी पानी थियो। अनि त्यो माथि जुन हिमालबाट झरिरहेको नै हामीले खिचेका छौँ हिमाल, अनि हिमालबाटै त्यो छाँगा छाँगा हुँदै झर्छ नि त, अनि ठ्याक्क पोखरी त्यो खिचेर चाहिँ आयौँ। तर त्यो छ्याप्पै सेतो छैन क्या, माथि टुप्पी मात्रै अलिक सेतो, तल चाहिँ कालै कालै चट्टान चट्टानै छ।
अनि त्यही भएर पनि तल केही नभएको कि जस्तो छ होइन, माथि पोखरीमा नै त्यति नभरिएपछि।
एक्ज्याक्टली।
अर्को मलाई जान्न मन लाग्यो, तपाईँ लिम्बू भाषा कतिको प्रयोग गर्नुहुन्छ हिजो आज?
काठमाडौँमा त कोही त बोल्दैनन्, कहिले कहिले लिम्बूहरू भेट्दा यसो बोल्छौँ।
आउँछ तपाईँलाई राम्रै?
आउँछ, आउनु त आउँछ,
ओके, तपाईँ यसै पनि संस्कृतिको अध्ययन गर्ने भएको कारणले गर्दा, नत्र भने अरू तपाईँको एजको अथवा अझै नयाँ पुस्ताहरूको लिम्बूहरूले लिम्बू बोल्न जान्दछन्?
त्यही खासै बोल्दैन। म चाहिँ अब मुन्धुममै काम गर्ने मैले 2005मा निर्णय गरेँ। अनि त्यसपछि चाहिँ अब बुझ्नु चाहिँ बुझ्थेँ, फर्रै बोल्नु चाहिँ आउँदैन थियो मलाई पनि।
ए त्यस पछाडि
मैले त सिकेँ नै त्यसपछि, फर्रै हो अब त।
जस्तो एउटा चाहिँ मलाई अघिदेखि नै यहाँको सोध्न मन लागेको, जुन धरानबाट चाहिँ एक हप्ताको भोइस टेस्ट दिनलाई मात्रै आउनुभएको थियो नि त, त्यो यात्रा के त्यो दिन पक्कै पनि नाइट बस चढेर आउनुभएको थियो तपाईँ धरानबाट, त्यो कस्तो तपाईँको दिमागमा के चलेको थियो त्यतिखेर?
एक्ज्याक्टली। एक्साइटमेन्ट कस्तो खतरा थियो नि, अब कति बेला काठमाडौँ गएर म्युजिक क्लास जोइन गर्ने। हार्मोनियम किनिदिएका थिएँ, त्यतै म्युजिक गरोस् भनेर त्यहीँ धरानमै त्यो हार्मोनियम लिएर आएको म। लुगा दुई तिनवटा थियो होला, खासै लुगा नै हुँदैन थियो त्यो बेला। अनि यत्रो यत्रो एउटा कालो झोलामा लुगा, अनि त्यो हार्मोनियम चाहिँ ट्याक्क बक्समा बोकेर अनि यो महालक्ष्मी थानमा उत्रेको हो क्या म फर्स्ट टाइम काठमाडौँ टेकेको मैले त्यहाँ एक्लै नै।
एक्लै एक्लै आउनुभएको थियो?
म यात्रा त एक्लै गरेको, मैले त गाउँ छोड्दा ट्रकबाट यात्रा गरेको। त्यो ताप्लेजुङ जिल्लामा गएको, घरबाट अनि त्यहाँ ऊ थिएन, बस हिँडिसक्यो भन्यो। फेरि बस र ट्रक पनि थाहा थिएन कि क्या मलाई, जे भने यही एउटै यस्तै त होला नि गाडीहरू भन्ने भयो। अनि त्यो ट्रकमा चाहिँ 5-6 जना मान्छे हुल्दो रहेछ। अनि यसै त्यो तोकमै बजार छ हाम्रो, त्यहाँदेखि उँधो झर्दै गरेको बस रहेछ झापा। कहाँ हिँडेको दाजु भनेको झापा हिँडेको भन्यो। म पनि उँधो जानु थियो भनेको सिट छैन भन्यो। अनि त्यहाँ मान्छेहरू छ नि त, अनि खाँदा खाँदा हुन्छ हुन्छ भन्यो। त्यहाँ चढेर आयो, लास्टमा ट्रक परेछ। पहिलो यात्रा गाउँ छोड्दा त्यसरी पो छोडियो त। अनि काठमाडौँ आउँदा त बकाइदा त्यो ड्राइभरभन्दा यतापट्टिको क्याबिनमा मजाले बसेर आयो। तर काठमाडौँ कस्तो अब कल्पना गरिन्छ नि गाउँतिरका मान्छेले, धरान त अब राम्रो छ, धरानभन्दा त कहाँ कहाँ राम्रो होला राजधानी भनेर आएको। आउँदा त बाबा ठाकुर धुलै धुलो त्यो है, त्यो के अरे घरको कम्पाउन्ड पनि छैन, केही छैन है। छक्क परेको म त पहिलोचोटि बिहानभरि छक्क परेँ म त्यो बिहान उत्रेर। अनि त्यहाँ नखीपोटमा काका घरमा गइयो, भात खाइयो, अनि स्वयम्भू घुमाउनु लाने होइन, स्वयम्भू घुम्यो। जे होस् यस्तै रहेछ काठमाडौँ भन्ने भइरहेछ अहिलेसम्म।
हाम्रो यो युनिभर्सिटीहरूको प्रब्लम हो, हाम्रो टेक्स्ट बुकहरू हाम्रा छैनन् कि सबै बाहिरबाट आएको, चाहे हाम्रो यहाँको पोलिटिक्स, डिप्लोमेसी, सेक्युरिटीको कुरा होस्, चाहे म्युजिक होइन कल्चरको कुरा होस्, बाहिरको कल्चर ल्याएर नेपाली कल्चर बुझ्नु भन्ने एउटा एकदम अव्यवहारिक प्र्याक्टिस छ है। अहिले अब तपाईँ चाहिँ रैथाने संस्कृतिमा जोडिनुभयो, त्यो सानो एउटा सानो त नहुनु, संस्कृति त सर्वोपरि हुन्छ। आफ्नो त्यो सांस्कृतिक परिवेशबाट तपाईँ देउडासम्म पुग्नुभयो है, त्यसले एउटा लार्जर कल्चरल इन्टिग्रेसनको काम गर्छ भनौँ न, सफल हुँदाखेरिको अवस्थामा भनौँ न। तपाईँ त बाहिर अब अलिकति आर्टिकुलेट गर्नुभयो, मिडियाहरूमा देखिनु पनि भयो, तर कतिपय योहरूले लोकल गुठीहरूले पनि त्यो लोकल संस्कृतिको रिभाइभलको लागि बच्चाहरूलाई ट्रेन गर्नेदेखि लिएर त्यहाँ, किनभने त्यो कल्चर लोप हुँदैछ भनेर भनेर तपाईँहरूले केही त्यस्तो सोच्नु भएको छ, आफै त्यस्तो इन्स्टिट्युसनल एप्रोच राख्ने अथवा विद्यार्थीहरू ल्याएर ट्रेन गर्ने केही सोच्नु भएको छ त्यस्तो कुराहरू?
त्यो चाहिँ केही टाइम मैले सिकाइ पनि हेरेँ आफ्नो हिसाबले, तर मैले पछि के लाग्यो मलाई भने ए एउटा त्यस्तो ठाउँ होस् सबै नेपालको जात जातिको अनुष्ठान गर्ने ठाउँ होस्। अनुष्ठान नै म्युजिकको रुट हो के, हामी सबैको जो जसको जो जो जातको जे जे अनुष्ठान हुन्छ त्यहीँबाट म्युजिक निकाल्ने हो, निस्किने नै त्यहीँबाट। त्यो गर्ने अनुष्ठान चाहिँ एउटा बनाऊँ न त यो भ्याली वरिपरि कुनै एउटा डाँडामा 40-50 रोपनी जग्गा गरेर भन्ने पनि एप्रोच मैले गभर्मेन्टमा पुऱ्याएको थिएँ कि। त्यहाँ चाहिँ जस्तै सबैको ठाउँ होस् कि, कति 100-150 एउटा यत्रो यत्रो घर बनाउनु ठुलो कुरा भएन नि त त्यो त होइन, एउटा कल्चरल एउटा भिलेज जस्तो। अनि त्यो हरेक घरमा जस्तै अब छेत्री बाहुनको घर कस्तो हुन्छ होइन, रातो माटोले लिपेको टक्क भित्री त्यो एम्बियन्स आउनु पर्यो कि त्यो बाहुन पुजारी आउँदा उसलाई त्यो यो मेरो हो भन्ने हुनु पर्यो। लिम्बूको कस्तो हुन्छ घर त्यस्तै हुनु पर्यो र लिम्बू पुजारीलाई त्यहाँभित्र छिरेर अनुष्ठान उठाउँदा अँ यो लिम्बूको हो भन्ने हुनु पर्यो। त्यस्तो खालको चाहिँ सबै बनाउन पाए। अनि अब नेपाली बाहुन नै इन्डियन चलाउँछ नि पुजारीहरूले यहाँ मन्दिरहरूमा, त्यस्तो होइन, नेपाली बाहुनको लागि नेपाली बाहुन नै पक्का पक्का चाहिँ नै पढ्नु जान्ने भन्न जान्ने चाहिँ नै ल्याउने, लिम्बूको लागि गाउँबाट लिम्बू ल्याउने, राईको लागि राई नै ल्याउने, 6-6 महिनाको दरले अथवा 1-1 वर्षको दरले राख्यो भने सिक्दैन र सिक्न इच्छुकहरूले। अनि त्यो कुरालाई चाहिँ भिजुअलाइजेसन पनि गर्ने, सबै क्यामेरा फिट गर्ने, थाहा नपाउने गरी क्यामेरा देख्यो भने त मान्छेले नर्भस भएर गर्दैन, रेकर्डर सबै फिट गरिदिने कर्नर कर्नरमा होइन। त्यो एउटा नेपाल गभर्मेन्टले गर्दाखेरि अहिलेसम्म बाँचेको कुरा त सबै सुरक्षित हुन्थ्यो नि त। अनि त्यति प्रिजर्भ गर्यो भने त्यसलाई मात्रै रिसर्च गर्दा त नेपाली त कहाँ पुग्थे पुग्थे जस्तो लाग्ने क्या मलाई। त्यो कल्चरल कुरा मात्रै होइन नि त, त्यहाँ त साइन्टिफिक कुरा छ नि त। अहिलेको मान्छेले त खालि साइन्स मात्रै भनेर कुदिरहेछन्, चाहियो भने त त्यहीँभित्र साइन्स थियो नि त सबै भन्ने चाहिँ मैले सोचेँ के। साह्रै ठुलो सोची पठाएछ त्यो हुँदैन भन्ने।
होइन, मलाई यसको रेकर्डेड सरी
अनि त्यसपछि चाहिँ म होइन यो त साह्रै ह्युज, यो हुँदैन, यो नेपाल गभर्मेन्टको तर्फबाट यो हुँदैन। भोलिको दिनमा अब जस्तै अब फर्दर के गर्छु थाहा छैन, प्लान चाहिँ बनाएको छु, सकेँ भने सानो एउटा सानो ग्रुपबाट 4 5 6 7 ग्रुपबाट भए पनि सुरु गर्छु, गर्नु पर्यो। मैले गरेपछि म मरेर जाँदा अरू कसैले कन्टिन्यू गर्ला नि त भन्ने प्लान चाहिँ छ।
मलाई थाहा छैन, यो रेकर्डेड छैन। यो एकाडेमीहरू जब सुरु भयो नि त्यस बेला चाहिँ यो 14 अञ्चल सांस्कृतिक अभियान भन्ने पनि कन्सेप्ट थियो रे,
गरेनन् हौ दाइ त्यो त।
त्यो होइन, त्यो थियो रे, तर त्यसले कुनै पनि फर्मल सेप लिन सकेन भन्छन् कि के थियो मलाई थाहा छैन।
त्यो के गरे भने नि गए जानु चाहिँ जिल्ला जिल्लामा गए। त्यो जिल्लामा के को कल्चर हुन्छ हौ, त्यो त सहर पो हो त, ठाउँ गाउँको लागि त जिल्ला भनेको सदरमुकाम भनेको त।
सन्दर्भ
बोर्डिङ स्कुलमा छोराछोरी पढाउनलाई मान्छे आएर बस्या हुन्छन् होइन। अहिले संसारको मान्छेलाई पहिचानको भूत चढिरहेछ, पहिचान भनेको चाहिँ कल्चरल ड्रेस लगाएपछि आउँछ भन्ने छ उनीहरूलाई होइन। त्यो एक एक जोर सबैले सिलाएकै हुन्छ, त्यो लगाएर नाचेको खिचेर आउँछ, एकाडेमिक काम हुन्छ हुँदैन नि त्यो त। गरेका चाहिँ त्यही हुन् तिनीहरूले।
त्यो अगाडि बढेको थियो।
मैले त उनीहरूको रिसर्च पेपरै हेरेको छु सबै मैले।
ए ओके, किन मैले कुनै एकाडेमीको पब्लिकेसनमा त्यो रेफरेन्स देखाएको थिएँ कि, तर
त्यो त त्यो भएन, त्यो त कामै होइन नि। काम पनि गरेँ तर त्यो खाले गरेँ, त्यति बेलाको प्राज्ञज्यूहरूले गर्नुभयो। अनि मैले हेरेँ, अनि त्यो एकाडेमिक काम भएन। एकाडेमिक काम गर्नु त उसको मान्छेहरू गएर एउटा मान्छे एक महिना एउटा गाउँमा, अर्को मान्छे अर्को गाउँमा एक महिना बसोस् न, अनि पो दुईवटा कुरा बुझेर आउँछ। कल्चरल कुरा त्यति सजिलो सिकिन्छ र सिकिँदैन नि जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, नेचुरली फेरि त्यो डेडिकेसन, इन्भल्भमेन्ट सबै कुराहरू हो।
पऱ्यो नि। अनि त्यही ठाउँमा त्यहाँको जनजीवनसँग होटेलमा बसेर हुन्छ कल्चर सिकिन्छ र त्यो मान्छेको गाउँमा जानु पऱ्यो, त्यसकै घरमा सुत्नु पऱ्यो, त्यसले उनीहरूको डेली लाइफमा के खान्छ त्यही खानु पऱ्यो नि त। म त आलु मात्रै खाएर नि एक महिना बसेको छु त, त्यतिकै त एउटा सिकेको होइन मैले त जस्तो लाग्छ मलाई चाहिँ।
अनि अर्को अब यो बाल्यकालको भन्नु भने स्कुलबाट भाग्ने मान्छे अहिले रिसर्चर प्रोफेसर भएर एकदम ठेलीका ठेली उसले
हजुर त्यस्तो त होइन दाजु, हेट्टेरिका मलाई त्यो त्यस्तो नगर्नु न, यो लाज हुन्छ।
पढ्दाखेरि कस्तो अहिले चाहिँ एब्जर्भिङ लाग्छ।
होइन, मैले मेरो काम इन्जोय गरेको हो खासमा होइन। मैले चाहिँ यो टाइपको काममा इन्जोय गर्दो रहेछु, मलाई रमाइलो लागेको छ। म त्यस्तो काम सिक्नु इन्जोय गर्छु। नयाँ म्युजिक सिक्नु पऱ्यो भने नयाँ ठाउँको मान्छे, नयाँ भाषा, नयाँ वेशभूषा, नयाँ फुड होइन, अझ उनीहरूको लाइफस्टाइल म त बडा इन्जोय गर्छु त्यो चाहिँ। म त त्यस्तो विज्ञ जान्ने सान्ने केही पनि होइन दाजु। त्यो भयो। अनि अर्को कुरा मैले अघि हजुर कुरा धर्मराज थापासँग लगेर जोड्छु, के छ भने नि उहिले उहिले तुलसी दिवस दाईहरू 2022-23 सालमा नेपाल घुमेका अरे, सुबिसाहरू धाले गेनेदीहरू सबै चाहिँ उहाँहरू कति त गइ पनि सक्नुभयो होइन। त्यति बेला कलेक्ट गरेको म्युजिक अहिलेसम्म पढाएर हुन्छ, अनि फेरि त्यो नोटेसन पनि सबै बिगारेका छन् होइन। अनि यो करेक्सन गरौँ भनेर त म त 60 सालदेखि झगडा गरेको, त्यो पनि गर्दैनन्। अनि तुलसी दिवस त फेरि कवि हुनुहुन्छ, फोकलोर ठिक छ, लोक साहित्यमा पनि उहाँको इच्छा छ, तर लोक साहित्य र लोक सङ्गीत त फरक हो नि त, फेरि पनि फरक त हो। उहाँ गायक होइन, उहाँ सङ्गीतकार होइन, उहाँले त्यति पनि धन्न गर्नुभयो गर्नु चाहिँ, तर त्यसकै भरमा अहिलेसम्म यो त्रिभुवन युनिभर्सिटीहरू बसिरहेको छ क्या। के गरेर बस्या होला त्यहाँको म्युजिक डिपार्टमेन्ट जस्तो लाग्छ घरिघरि, म छक्क पर्छु त।
रैथाने गीत सङ्गीत खोज्न जब गाउँ गाउँ पुग्नुभयो, सुदूरपश्चिम पुग्नुभयो, कालीगण्डकी पुग्नुभयो, पूर्वका सबै माथिल्लो भेगहरू सबै घुम्नु भएको छ। यो रैथाने सङ्गीतमा तराईको पनि त्यत्तिकै महत्त्व छ। तराईको सङ्गीतहरूलाई कसरी हेरिराख्नु भएको छ?
तराई एकचोटि यो सिराहातिरको बालविवाहको बारेमा एउटा गीत बनाएर गएको, त्यति चित्त बुझ्दो भएन। अनि अब चाहिँ
सरी, उनीहरूलाई चित्त बुझ्दैन भएको, तपाईँलाई यहाँ सेटिस्फाइड हुनु भएन।
मलाई चित्त बुझेन। अनि फेरि मलाई के पनि भनौँ भने यो अस्ट्रियामा थियो हामीले पर्फर्म गरेको एउटा के अरे खै कुन देश हो बिर्स्यो, त्यो एउटा सानो आयरल्यान्डको एउटा म्युजिसियनले एकदम वेल पर्फर्म गरिस् तैँले चाहिँ, इन्डियन पनि दामी गर्दो रहेछस् भन्यो कि, कस्तो लाग्यो त्यहाँदेखि यो। अनि त्यसपछि चाहिँ मैले होइन हाम्रो चाहिँ बोर्डर खुला छ, भाषै मिल्छ, मैथिली वारी पनि बोल्छन् पारी पनि बोल्छ होला, अनि त्यसले गर्दाखेरि उस्तै सुन्यो होला तर उस्तै होइन, यो चाहिँ हाम्रोमा बालविवाहमा यसरी गर्छ, यो 12-13 वर्षको केटीलाई बिहे गरेर पठाउँदाखेरि बाउले गाउने म्युजिक हो यो चाहिँ भनेर बुझाउनु चाहिँ बुझाएँ। अब कन्भिन्स भयो कि भएन, छ प्लानमा छ। हामी अहिले यो के अरे सप्तरीतिर गर्ने कि भनेर प्लान चाहिँ गरेर, तर मलाई तराईमा अहिले आँट नहालेको कारण चाहिँ धेरै त्यहाँको मान्छेहरूसँग घुलमिल हुनु पऱ्यो नि, म छिटफुट मात्रै घुलमिल छु होइन।
लोकल
जस्तै दुई तिनजना मान्छे चिनेको छु होला राम्ररी चाहिँ, मतलब भनौँ न हाम्रो एकजना कवि कथाकार हुनुहुन्छ नि धीरेन्द्र त भइहाल्यो, अर्को त्यसपछिको हुनुहुन्छ हाम्रो एकजना श्याम शाह हुनुहुन्छ, श्यामजी, धीरेन्द्रजी, अनि अर्को हाम्रो दाई प्राज्ञ हुनुहुन्थ्यो नि पहिला, रमेश रञ्जन झा।
श्याम शाह, रमेश रञ्जन झा,
अनि म्युजिसियन चाहिँ भर्खर पोहोर चिनेको ल मैले, राम्रो म्युजिसियन चाहिँ रञ्जन झा।
रञ्जन झा।
अब रञ्जन झा एकजनाको भरमा काम सुरु गरौँ चाहिँ भन्दैछौँ, तर उनीहरूले जानेर त म त कन्फिडेन्ट हुने कुरा आएन नि त, मै जानु पऱ्यो, मै बसेर प्लान त छ गर्ने नै हो, तराई पनि त्यत्तिकै हचुवाको भरमा त अब नगर्ने। तर
जस्तै अघि एउटा सन्दर्भ ल्याउनु भएको थियो, 2-3 महिना त आलु खाएर म सुदूरपश्चिममा देउडा सिकेँ भन्नुभयो। डिग्रावादी र तपाईँले चाहिँ नाचघरमा एउटा संयुक्त कन्सर्ट पनि गर्नुभएको थियो। सुदूरपश्चिमको गीत देउडा होस् या ठाडी भाका होस् या अरू कुनै भाका केन्द्रको म्युजिकसँग अथवा मूलधारको सङ्गीतसँग कति जोडिएको छ, तपाईँहरूले त्यसमा कतिको काम गर्नुभएको छ?
एउटा थप्न मन लागेको त्यो देउडा नै सिक्दाको आलु खाएर सिकेको बेलाको एक्सपिरियन्स सुनौँ न, कस्तो खालको, किनभने तपाईँ त पूर्वको मान्छे ताप्लेजुङ, पक्कै पनि पश्चिम जानुभयो होला देउडा सिक्नलाई, पश्चिमको पनि पहाड जानुभयो होला, त्यहाँको होइन अनुभव कति फरक रह्यो?
बझाङ फर्स्ट टाइम चाहिँ एउटा चाहिँ ऊ भयो अनौठो चाहिँ अब के भयो भन्दा हाम्रोमा त सोल्टी तानिहाल्ने चलन अथवा साथीभाइ नै सानो लागेन भने नाच्दा, त्यहाँ चाहिँ छोरा मान्छे र छोरी मान्छे हात छुनु नहुने रहेछ। मलाई थाहै भएन। माथि एउटा धामीलेक भन्ने गाउँमा खिच्नु गएको क्यामेरा स्यामेरा, म त एक्लै हिँड्छु, क्यामेरा लानु पऱ्यो भने एक्स्ट्रा पैसा चाहिन्छ, अर्को मान्छे लाँदा अनि आफै खिच्छु, आफै जे जानेको क्यामेरा स्यामेरा फिट गरेँ यताउता। अनि एकजना साथी थियो केटा मान्छे, त्यही गाउँको टिचर ऊ चाहिँ, अनि लु है भाइ जाउँ है यसरी भनेर गयौँ दुईजना होइन, सबै सक्यो। अनि गाउँमा नाचगान गर्ने टोली सब भेला भए होइन। अब म त त्यो नचिने केटीहरू त समात्ने कुरा आएन, गएर त्यही साथीको हात पक्रेर नाचेँ, डेउडा खेल्यौँ है, खिच्यौँ पनि। सबै हाँस्छन् अघिदेखि, किन हाँस्छन् त्यो छोरी मान्छेहरू भनेको मलाई थाहै भएन, त्यो कारणले हाँसेका रहेछन्। त्यो चाहिँ पछि चैनपुर, त्यो बझाङको चैनपुर आएर मात्रै थाहा भयो, त्यही दिन चाहिँ भनेनन् पनि कसैले। अनि हाँस उठ्दो हाँस उठ्दो भएको छ। हुन त मैले आफै पनि बुझ्नुपर्ने, मै मूर्ख हुन्छु है घरिघरि चाहिँ नि। अब हुम्लामा त्यो चाहिँ खिच्नुपर्ने, त्यो झन् जेठ असार साउन पूर्णिमाको बेला त्यो धामी पतुर्ने ठुलो पर्व हुन्छ त्यहाँ 4-5 दिन होइन। यस्तो डेउडा खेल्छन् कि त्यहाँ 5 दिन के बिहान बेलुकै भात खायो कुदेको खेल्नु, त्यहाँ दिनभरि ग्राउन्डमा खेल्छन्। अनि त्यो गाउँभरि खेल्छन् फरक फरक ठाउँमा। अनि त्यो मस्टोमा, अब मस्टो त परै थियो है मूल मस्टो चाहिँ, अनि त्योभन्दा 15-20 पाइला हिँडेर आएपछि चाहिँ त्यो बाख्रा साख्रा काट्ने ठाउँ, पोल्ने ठाउँ यस्तो थियो। त्यो भित्रपट्टि थान रहेछ, मलाई के थाहा, उतापट्टि डिलबाट खिच्छु हुँदैन, केही चढ्दा हुँदैन, अब जम्मै ठुला अग्लाहरू, म अलिक पुड्को मान्छे, माथि डिलबाट गएँ भएन मेरो पालो, त्यो डिलबाट यतापट्टि छानामा चढेर खिच्दै थिएँ मजाले। एउटा छोरी मान्छेले छाताले घोच्छ पछाडिबाट, एकदम के भयो मात्रै गर्छ, बोल्दैन। खिची भयो उसलाई के भयो होला भने खिचिसकेर झरेँ होइन। त्यहाँ छोरी मान्छे चढ्नु हुँदैन मस्टको माथि भन्यो, मस्ट त पर होइन, यहाँभित्र नि थान छ भन्यो क्या। धन्न मारेनछन् भन्ने भन्यो, घाँटे हत बचेँ भन्ने भयो कि, कम्ता डर लागेन त्यसपछि त मलाई त त्यो भयो। अनि अर्को चाहिँ अब खसले गाउने हो नि त डेउडा ठाडी भाका खेल्ने, त्यहाँको लामाहरूले नगर्दो रहेछ खुलेआम, तर उनीहरूलाई पनि मन थाम्नु नसकेपछि चाहिँ गएर गर्दा रहेछन्। राति खिच्दै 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 गयो एक दिन, अर्को दिनको कुरा त्यो चाहिँ एउटाले क्यामेरा होल्ड गर्छु गोप्रो टाउकोमा होइन, अनि गर्दै गएको क्यामेरा झर्ने गरी हानिदियो एक जग पानी सहितले, त्यो क्यामेरामा चाहिँ लाइट पनि फिक्स गरेको थिएँ। अब के भयो के भयो, अब नयाँ ठाउँमा अब के भन्ने, एउटा भाइ थियो, किन पो यस्तो भयो भाइ भने, उता जाउँ दिदी भन, अनि उनीहरू उनीहरूको भाषाबाट भन्नु अरे क्या, तिनीहरूलाई चाहिँ लाज लागेको रहेछ क्या, हामीलाई नखिच्दै हुन्थ्यो भनेर। मैले चाहिँ लामाहरूकोमा खिचेको छु क्या, खिच्दै जाँदाखेरि लामाहरूकोमा पुगेको छु। थुप्रै छ त्यस्तो घटना। तर जे होस् धेरै घटनाहरूले अब सिकायो, रमाइलो लाग्छ सम्झिँदा। त्यस्तो मलाई नरमाइलो अथवा विषाद भएन। अब उहाँहरूको प्राइभेसीको कुरा पनि त हो, मैले सोध्नु पर्थ्यो होला, अथवा त्यहाँ लामा आउँछन् भन्ने मलाई थाहा पनि थिएन, त्यो कुराहरू सबै अगाडि जानकारी राख्नु पर्थ्यो होला, मैले नै गल्ती गरेँ नि त त्यो त होइन। त्यस्तो भयो। बाँकी त रमाइलो भयो। डिक्रा दिदीसँग भेट भयो, अब उहाँ जतिको सुदूरपश्चिमको चाहिँ नि त्यस्तो राम्रो गाउन सक्ने मान्छे त्यस्तो पावरफुल सिङ्गर त लेडीहरूमा त नेपालमै छैन कि जस्तो लाग्छ मलाई त। तर अब उहाँ त्यहाँ हुनुहुन्छ। अब उहाँहरूलाई जोड्ने काम चाहिँ अब कसरी, खै यो काठमाडौँ भन्ने कस्तो ठाउँ हो, यसलाई राज्य मान्नु परिरहेछ हामीले होइन। ए डिक्राबादी जस्तो मान्छेलाई हामीहरूले ल्याएर जबरजस्ती नाचघरमा ल्याएर कार्यक्रम गरेर गऱ्यौँ। यहाँका दुई चार मिडियाहरूले राम्रै सपोर्ट गर्नुभयो होइन, राम्रो भयो। त्यसपछि डिक्राबादीको लाइफमा चाहिँ अलिकति चेन्ज चाहिँ आयो। हामीले फन्ड पनि उठायौँ, उहाँको घर बनायौँ होइन। ए उहाँले अहिले प्रोग्रामहरू पाइराख्नु भएको छ। हुँदा हुँदा अस्ति लिट्रेचर फेस्टिभलमा पोखरामा पनि जानुभयो, यहाँ काठमाडौँमा 4-5 चोटि सम्मान थाप्नु आइसक्नुभयो। मैले ल्याएँ दुईवटा फेस्टिभलमा त, म त ल्याउँछु उहाँलाई, मैले भेटाएसम्म र सकेसम्म त उहाँलाई गर्नुपर्छ भन्ने हो। तर उहाँ जस्तो मान्छे त कति छन् नै सुदूरपश्चिममा फेरि गर्नुपर्ने चाहिँ।
अहिले तपाईँले एउटा कुरा भन्नुभएको थियो कि सुरुमै म रचेको चाहिँ गाउँदिनँ, कलेक्सन गरेको गाउँछु भन्नुभएको थियो, किन त्यस्तो?
लोक चाहिँ त्यसो गर्ने, लोक चाहिँ शब्द रचेको नि बनावटी जस्तो अलिक कस्तो कस्तो हुन्छ होइन। लोकमा चाहिँ मेलोडीहरू चाहिँ जहाँको जे छ प्योर गऱ्यो भने राम्रो। अब अरू रचेको मतलब क्रिएटिभ म्युजिकहरू त सबै रच्ने त हो, त्यो त मै पनि गरेर हुन्छु नि। तर फोक जस्तै डिक्राबादीको ठाडी भाकामा अथवा डिक्राबादीको डेउडामा चाहिँ मैले चाहिँ कुना बसेर हार्मोनियम फिटेर रच्न थाल्यो भने त त्यो त झोर हुन्छ नि फेरि। उहाँकोमा जे लोकल्ली उठिरहेको छ त्यही राम्रो हुन्छ, त्यसलाई चाहिँ म नबिगारी जस्ताको तस्तै राखेर बरु अर्को पार्ट त आफ्नै हिसाबले गर्ने छँदैछ भन्नु खोजेको मैले।
2005देखि चाहिँ म मन्दुममा मात्रै केन्द्रित भएँ, मेरो कलाकारितालाई त्यसको चाहिँ सोर्स बनाएर काम गरेँ भन्नुभयो। अनि त्यस पछाडि तपाईँले धेरै काम गर्नुभएको छ। तपाईँ जस्तै मैथिली इथनिसिटीबाट आएको मान्छे चाहिँ आफ्नो मैथिलीलाई बेस बनाएर त्यसै गरिरहेछन्, नेवारबाट आएकाहरू नेवारबाट त्यस्तै गरिरहेछन्। पछिल्लो समय चाहिँ यो आफ्नो इथनिसिटी छ नि, आफ्नो एन्सेस्टर्सहरूको कुरालाई चाहिँ बेस गरेर म्युजिक आर्टमा बढी लाग्ने ट्रेन्ड चाहिँ बढेको हो।
यो संसारभरिको पोलिटिकल असर हो कि किन सबै मान्छेलाई अहिले पहिचान चाहिएको छ र हामीलाई पनि त्यसकै असर पर्यो कि जस्तो लाग्छ मलाई। किन भन्दा म काठमाडौँ आउँदाखेरि साहित्यमा चाहिँ ठुलो ठुलो आन्दोलनहरू थियो के, जस्तै बैरागी गाइँलाहरू पनि एक्टिभली लेखिराख्नु भएको थियो त्यो बेला, उपेन्द्र सुब्बाहरू आइरहेको थिए सृजनशील अराजक भएर होइन। ठिक त्यही टाइममा म आइपुगेँ होइन। अनि त्यही अब यो कता न कता त त्यो कनेक्ट भएको होला जस्तो लाग्छ मलाई।
त्यो 2005मा तपाईँलाई ठ्याक्कै छुनु अब मन्दुममै काम गर्छु भन्नु लाग्नुको पछाडिको
त्यो चाहिँ यस्तो यो पहिचानकै कुरा हो। फेरि पनि अब हामीले एक दिन यो चाहिँ अरू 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 देशका मान्छेहरूसँग काम गर्दाखेरि नेपाली सङ्गीतको पहिचानको कुरा उठ्दा भाषा चाहिँ तिमीहरू नेपाली नै गर्छौ, सङ्गीत चाहिँ इन्डियाको गर्छौ भन्ने भनाइ खेप्नु परेपछि चाहिँ अलिक अलिक झोँक चलिहाल्छ क्या मलाई। अनि त्यो भएपछि त्यसले पनि उ गर्यो होला अलिकति चाहिँ। अनि अलिकति त त्यही अघि भनेकै कुरा कनेक्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सबैलाई अहिले पहिचान, सबैलाई अर्ग्यानिक खानेकुरा मनपर्छ, सबैलाई त्यो सिस्नुबाट बन्ने कपडा मनपर्छ होइन। यस्तै यस्तै हो, सबै त आखिरीमा जोडिन्छ। म्युजिक पनि त्यही अछुतो रहनै छ, फिल्महरू अहिले हेरिरहनुहोस् न त्यही भइरहेछ
त्यो चाहिँ मेन स्ट्रिम बनेको अहिले, त्यो विभिन्न बङ्गालोबाट आएको।
होला हौ। अहिले त्यस बलिउडमा पनि त म्युजिकमा अहिले सबै त्यहाँको इन्डिजिनियसहरूको म्युजिकमा ऊ भइरहेको छ। क्रिएटिभ हिसाबले काम कति दिन गर्ने त, जस्तो एउटा प्लेटफर्ममा एउटा इन्डिजिनियस अथवा एउटा कम्युनिटीलाई प्लेटफर्म बनाएर कतिवटा कृति चाहिँ आउँछ अथवा कतिवटा फिल्म चाहिँ बन्छ र। त्यो यो एउटा देशमा यति धेरै कम्युनिटी छ भने त सबै कम्युनिटीबाट गऱ्यो भने त झन् धेरै कुरा आउँछ, झन् धनी हुन्छ होला। अरू देशमा पनि त्यही प्र्याक्टिस भएको हो कि त्यसै होला।
नेपालमा कपिराइटको इस्यु या कपिराइटको अवस्था कस्तो देख्नु भएको छ तपाईँले, र यसमा चाहिँ ललाई कसरी हेर्नु भएको छ? त्यो जस्तै कपिराइटको ल नै नभएको त छैन, तर कपिराइटको कुरा आएपछि धेरै कुराहरूको सामना गर्नुपर्ने अवस्था, क्लियर कपिराइटको ललाई चाहिँ डिफाइन नगर्दाखेरि त्यो खालको अवस्था छ। तपाईँले आफूले चाहिँ कसरी हेरिराख्नु भएको छ कपिराइटको अवस्थालाई?
त्यो पनि जोडिनु चाहिँ म्युजिक एजुकेसनसँगै जोडिन्छ। जस्तै एजुकेसनमा रटाउने कुरा भयो नि, त्यसपछि यो राइटको कुराहरू जस्तै कति सेकेन्ड चलाउँदा कपिराइट लाग्छ, अनि कति वर्ष अगाडिको लाग्दैन अथवा कति वर्षदेखि यताको लाग्छ, यावत कुराहरूको जानकारी त राख्नु पर्यो एउटा कुरा। अनि अर्को चाहिँ यहाँ मात्रै होइन, यो संसारभरि पावर गेम त चल्छ नि।
शक्ति हुनेले हेपिदिइहाल्छ, नहुनेलाई अब त्यही त हो होइन। या खास गरी हामी जस्तो गरिब देशको जनताहरूकोमा त कस्तो कस्तो शक्ति त किनबेच हुन्छ। यो म्युजिकको कपिराइट त झन् एकदमै एकदमै जर्जर, एकदमै माया लाग्दो, दया लाग्दै छ भनौँ न एक किसिमले। जस्तै कति मान्छेहरूको पुरानो पुरानो सिनियर आर्टिस्टहरूले उनीहरूले पाउने रोयल्टी पाएको छैन, उनीहरू मरेर गयो उसको परिवारले पाउँछ कि, त्यो पनि पाएको छैन। अब कता कता अब को कोले संस्था चलाउँछ त्यताबाट क्लेम गर्छ, लान्छ, खान्छ, अरू हेरेको हेरै भने जस्तो भइरहेको छ।
सो तपाईँको बुवाले चाहिँ तपाईँलाई एकदम पढाउन खोज्नु भएको थियो, तपाईँले क्लास बङ्क गर्दै हिँड्नुभयो होइन। पढ्नु त एकाडेमिक मात्रै पनि हुँदैन, जीवनमा धेरै कुराबाट पनि सिकिने पढिने हुन्छ। तपाईँ थुप्रै चिज गरिराख्नु भएको छ, थुप्रै कल्चरहरू बुझिराख्नु भएको छ, कति पढे जस्तो लाग्छ जीवनमा?
खै को नि हो यो त, अब त्यस्तो त्यस्तो पढे जस्तो लाग्दैन मलाई, साह्रै धेरै बाँकी छ नि।
बाँकी छ।
कति त्यो म त यो वर्ष यति गर्नु पर्यो भनेको काम आधी पनि सकिँदैन, अनि कति चाहिँ पढेँ भन्नु होला र। अब त्यो जस्तै मलाई मगरहरूकोमा जानु मन लागेको 4-5 वर्ष, 5 वर्ष भइसक्यो, अहिलेसम्म जानु पाएको छैन। यसपालि चाहिँ कुनै हालतमा पनि जाने भनेको, अब हेरौँ के हुन्छ होइन।
मगरहरूकोमा जान नपाए जस्तै यो ताप्लेजुङतिर, पाँचथरतिर, पूर्वी पहाडमा चाहिँ बाहुन छेत्रीको म्युजिक पनि निकै सुनिन्छ नि, निकै पूर्वी पहाडहरूमा छ। कतिको त्यो त्यसमा कतिको डुब्नु भएको छ अथवा हेर्नुभएको छ?
अब त्यतापट्टि त खेमदाईहरूले गरिहाल्नुभयो, कमलकान्त भेटवालजीले गर्नुभयो, हाम्रो अरुण उपत्यकाहरूले त्यत्रो गरिराख्नै भएको छ होइन। सबै मैले नै त के सम्भव होला।
जस त्यहाँ भइरहेको छ। अनि अर्को मलाई काफले आइहाल्यो होइन,
काफले आइगयो त मेरो त, त्यही एरियाकै भयो होइन। अब यस्तो अरू प्लान पनि छन् तपाईँहरूकोमा, यो साङ्गे गर्ने छ, अब त्यो गर्छु मलाई अर्को।
जन्मेदेखि मृत्युसम्मका हरेक क्रमहरूलाई चाहिँ एउटा सङ्गीतको रूपमा होइन, त्यसलाई चाहिँ एउटा कलाको रूपमा चाहिँ लैराख्दाखेरि चाहिँ कति कुराहरू चाहिँ जस्तो अब हुन त हजुरले अब यता सुदूरपश्चिमको पनि गर्नुभयो, तर फरक चाहिँ के रहेछ भन्न खोजेँ जस्तो त्यो त्यहाँको चाहिँ पहिला आइराखेको थिएन अथवा के लाग्यो हजुरलाई? जस्तो त्यहाँको कल्चरहरू अथवा भनौँ न त गीत सङ्गीतको पहिला पनि त आइराखेको थियो होला, के नपुग रहेछ जस्तो हजुरले महसुस गर्नुभयो?
आई त आइराखेकै छ, थुप्रै आइराखेको थियो पहिल्यैदेखि, तर हामीसम्म आइपुगेन। हामी पूर्वको लागि अथवा काठमाडौँ पनि आइपुगेन। ऊ त्यो दाङतिरदेखि उतै मात्रै भयो, त्यो उतैका लागि मात्रै भयो। त्यसको लागि चाहिँ यो म्युजिकल फर्मको कुरा बारम्बार गरिरहेको छु नि मैले। म्युजिकल फर्ममा ढाल्नु गाह्रो कुरै होइन बुझ्दाखेरि। जस्तै सुदूरपश्चिमको भाका अथवा सुदूरपश्चिमको भाषालाई चाहिँ सयमा सय राख्ने कोसिस गर्नु पर्यो, त्यो चाहिँ मार्नु हुँदैन, त्यो भाषिक कुरालाई बिगार्नु हुँदैन। तर हामीले अहिलेको पुस्तामा ल्याउँदा अथवा काठमाडौँको केटाकेटीहरूलाई पनि सुनाउनु, कन्भिन्स गराउनु अथवा नन नेपालीहरूलाई पनि कन्भिन्स गराउनुको लागि चाहिँ त्यो र चिजलाई जस्ताको तस्तै ल्याएर इन्स्ट्रुमेन्टेसनमा अलिकति रिदमिक पार्ट चेन्ज गरेर हुन्छ कि अलिकति, अथवा अहिलेको ट्रेन्डमा कुन इन्स्ट्रुमेन्ट आइरहेछ त्यसलाई पनि युज गरेर हुन्छ कि गर्न सकिन्छ कि, त्यो चाहिँ नभएको हो कि जस्तो लाग्यो मलाई। अरू त ठिक छ, अरू त उहाँहरूले त हामीभन्दा साह्रो त उहाँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई त।
अनि हजुरले चाहिँ जस्तो अब गीत गाउने क्रमकै कुरा गर्दाखेरि पनि म चाहिँ बच्चैदेखि नै गीत गाउने कुरामा इन्जोय गरेँ र त्यही नै गाइराखेको छु, रमाइलो लागिरहेको छ त भन्नुभएको छ। तर पनि कहिलेकाहीँ चाहिँ जस्तो रिसर्चकै क्रममा पनि कति ठाउँमा जानुभयो, कहिलेकाहीँ चाहिँ ए ल बित्थामा अलिक गाह्रै पो भयो कि जस्तो खालको त्यस्तो छेडहरू पनि आयो कि अप्ठ्यारो खालको परिस्थिति?
त्यो त अहिलेसम्म आएको छैन, नआओस् पनि। त्यो चाहिँ भएको छैन। मैले अघि भने ट्राभल इन्जोय गर्छु, अनि आलु मात्रै खाइबस्नु पऱ्यो भने रमाइलो गर्ने मान्छे हो म होइन। अनि अब जहिले आफूले भनेको जस्तो भयो भने त त्यो त जिन्दगी नै भएन नि, उतार चढाव भयो भने न रमाइलो हुन्छ जस्तो लाग्छ म मेरो जिन्दगीको बुझाइ चाहिँ। त्यही भएर कहिले कहिले अब प्लेन आज चाहिँ झऱ्यो, आज जिन्दगी सक्यो जस्तो लाग्छ होइन। त्यो हिमाली फ्लाइट त कुन चाहिँ गतिलो छ र नेपालमा होइन। अब आज सिद्धियो, त्यो कालो पोलिथिनमा निकालिरहेको हुन्छ नि त्यो लासको टुक्रा टुक्रीहरू, त्यो याद आउँछ क्या प्लेन, ल आज सिद्धियो कालो पोलिथिनमा पोको पाऱ्यो अब भने जस्तो हुन्छ। फेरि ल्यान्ड गर्दाखेरि ल बाँचेँ म जस्तो हुन्छ नि। लाइफ त त्यही हो जस्तो लाग्छ मलाई।
अनि अर्को एउटा यो जुन मुन्धुम, अब मैले भने मुन्धुम चाहिँ लिम्बू र राईले बेग्ला बेग्लै पढ्छन् क्यारे होइन, के हो त्यसको अलिकति हामीलाई यो मुन्धुमसँगको अलिकति युवराजदाले भने जस्तो इग्नोरेन्ट हामी क्लासलाई मुन्धुम अलिकति मुन्धुमको र मुन्धुम के हो र कसरी मुन्धुमहरू बेग्ला बेग्लै यहाँहरूले पढ्ने टेक्स्ट।
बेग्ला बेग्लै छ।
अर्को चाहिँ मलाई मुन्धुमको यहाँलाई मन परेको दुई चारवटा लाइनहरू चाहिँ हामीहरूलाई गाउन मन लाग्यो भने गाएर, नत्र भने भनेरै भए पनि सुनाइदिनु पऱ्यो,
मुन्धुम त अब मैले मुन्धुमको व्याख्या त बैरागी गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई, त कस्तो अप्ठ्यारो लाग्छ। मैले बुझ्ने त हाम्रो जीवन दर्शन हो, अब त्योभन्दा अरू त के भन्नु र होइन। राईहरूको पनि त्यही हो, खालि भाषा हाम्रो नमिलेर अलिकति फरक पर्ने मात्रै। सुनारको आफ्नै मुग्दुम छ, उहाँहरू मुग्दुम भन्नुहुन्छ फेरि, अनि मुन्दुम भन्नुहुन्छ कतिले, मुन्धुम भन्नुहुन्छ होइन, धिमालले पनि मुन्धुमै भन्नुहुन्छ। तर भाषाको हिसाबले अलिअलि फरक त पर्छ नै। अब त्यसमा लिम्बूहरूकोमा त सबभन्दा बेस्ट लागेको त हाकपारे नै हो मलाई चाहिँ, किन भन्दा हाकपारेले चाहिँ यो ब्रह्माण्डको सृष्टि गाउँछ होइन। ब्रह्माण्ड यसरी बन्यो, ब्रह्माण्डमा यो त्यसपछि पृथ्वीको बन्ने क्रम आउँछ, अनि पृथ्वीको बन्ने क्रममा अन्तिममा हामीलाई तागेरा निमा फुमाङले पृथ्वी सम्हाल्नु पठाएको, बनाएको, पृथ्वी बचाऊ भनेर बनाएको भनेर भन्छ मुन्धुमले। त्यो चाहिँ हाकपारेमै गाउँछ।
त्यो हामी सुन्न मिल्छ।
अब यत्रो भूमिका बाँधेर भन्नुभयो, सुनाउनु होला नि। ए इक्साङ होप्तेमु ए खाम्बे काङ होप्तेमु तरङाङ पाक्तेमु ए ताङसाङ पाक्तेमु तागेरा माङले ए निङवा फु माङले ए मेन्छाम या मियाम जोगे ए पेलियो बान आबारे ओ रिल्लो सक्का।
प्रायः यो काठमाडौँ भ्यालीमा तपाईँ त्यति गाडी पनि चढ्नुहुन्न, पैदलै हिँड्नुहुन्छ।
पैदल
यो किन हिँड्नुहुन्छ? तपाईँलाई यो हिँड्नको मजा के छ? यसको चाहिँ केही छ कि तपाईँ गाउँतिरबाट केही जोडिएको छ कि?
रापको डर लाग्दैन? रापले पोल्दा।
ए हौ ह्वाट लाउँछु नि
अनि फेरि यही कुरामा के जस्तो यहाँ त्यति पहाडबाट धरान हुँदै काठमाडौँ आएको पनि यत्रो समय भइसक्यो, अहिलेसम्म यो हुन्छ नि त्यो उज्यालोपना चाहिँ त्यही हिँडेर पनि आएको हो कि?
त्यो पनि होला हौ साँच्ची। ए हिँड्नु चाहिँ म के भन्दा अब उमेर पनि त ढल्किँदै गयो होइन। एक्सर्साइज गर्थेँ, जिमसिम गर्थेँ पहिला, अहिले त भ्याउँदा पनि भ्याउँदैन, फेरि अल्छी पनि लाग्छ, अनि फेरि स्वास्थ्यको माया पनि लाग्छ। त्यही भएर यसो दिनमा 1-2 घन्टा चाहिँ हिँड्थ्यौँ त, कहीँ जानु पऱ्यो भने हतारै थियो भने चाहिँ अब गाडी साडी चढ्ने कुरा आयो, नत्र हिँड्ने। त्यसो गऱ्यो भने एक्सर्साइज गर्ने टाइम पनि बच्यो, यता काम भयो नि त, दुईवटा भयो एउटा चाहिँ। अनि म हिँड्नु इन्जोय गर्छु, बाटोमा 10 रुपियाँ धनियाँ बेच्नेहरूसँग भेट हुन्छ, को को त्यो सबैसँग इन्ट्रेक्सन हुन्छ, त्यो रमाइलो लाग्छ। गाडीमा सुइँ आयो गयो, कोहीसँग भेट हुँदैन, धेरै कुरा छ। मलाई चाहिँ हिँड्नु चाहिँ रमाइलो लाग्छ।
झुमाजी, कति रमाइलो इन्टरेक्सन है तपाईँको। अब अहिले जहाँ पनि युट्युब खोल्यो पराल खरको आउँछ, केटाहरू लोग्ने मान्छेहरू नाचिरहेको हुन्छ, तपाईँले नचाइराख्नु भएको छ सबैलाई है। अनि आज अब तपाईँसँग काफ्लेहरू पनि यता छ, काफ्लेहरू कति दङ्ग पऱ्यो होला है उसमा, तर त्योभन्दा बढ्ता हामी दङ्ग छौँ। यति सर्ट नोटिसमा मलाई हिजो लागेको पनि थिएन, हामीले कुरा गर्दाखेरि साथीहरूले यति बिजी हुनुहुन्छ झुमाजी, कसरी आउनु होला भने है, तपाईँले यति सर्ट नोटिसमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई त झन् कसरी धन्यवाद दिने मैले होइन, तर मैले त अघि पनि आउँदा आउँदै भनिहालेँ नि, अब आउँदा सधैँ एकजना दुईजनासँग त बसेकै, अब यो यत्रोजना फेरि अब तपाईँ नै पनि बस्नुहुँदो रहेछ होइन। मैले अरू भिडियो हेरेँ नि पुरानो, ओहो, अब दाइले केहरू सोध्ने होला त्यतिकै, कि भ्याएन भन्थ्यौँ कि क्या हो नि त। अब अलिक सिनियर भने अब धेरै कुराले नै सिनियर हुन्छ, उमेरले कपालले मात्रै सिनियर होइन तपाईँ। अनि ओहो कसरी फेस गर्ने होला अब त्यत्रो धेरै मान्छे जस्तो चाहिँ भयो एकछिन चाहिँ। फेरि होइन अब मिलाएर गर्नुहुन्छ होला नि उहाँहरूले। साँच्चै म चाहिँ डराउँदै आएको आज चाहिँ मिडियामा यसो डराउँदै छिरेको त आजै होला म त। अरू बेला ए के के छ यस्तै सोध्ला यसो गर्छु भनेर हुन्छ नि, आज त म त एकदम कस्तो कस्तो हुँदै आएको के, उहाँसँग मात्रै बात भइहाल्थ्यो, एकजनालाई त भइहाल्यो त के के सोध्ला त्यो भइहाल्यो। हेरेँ कि बिहान ओहो सबै बस्नु रहेछ, ल आज पर फसाद। डराउँदै आएँ, तपाईँहरूले चाहिँ नि मेरो डर हराइदिनु भयो, तर एकदम खुसी लाग्यो। धन्यवाद सर, नमस्कार।